कोरिया आएको कुरा चाहिँ कतिखेर सार्थक भएको ठान्छु भने नेपाल एयरलाइन्सको सोल काठमाडौँ फ्लाइट भयो भने तपाईँहरूले अहिले पढ्नुभएको साथीहरूको समकक्षता यहाँ आउने अवस्था बन्न सक्यो भने र एजुकेसन कन्सल्टेन्सीबाट ठगिएर नेपाल यहाँ आइराख्नु भएको, राम्रोसँग पढ्न आउने आउनुहोस्, तर ठगेर 18-20 लाख रुपियाँ तिरेर ठगेर आउनुभएको भाइ बहिनीहरू चाहिँ यहाँ आउने कुरा चाहिँ बन्द हुने अवस्था भयो भने र कोरियाबाट थप पर्यटकहरू नेपाल लिएर जान सक्ने अवस्था चाहिँ बनाउन सकियो भने मेरो आएको भ्रमण चाहिँ म सार्थक भएको ठान्छु। जनसम्पर्क समितिले आफ्नो भित्र गुटबन्दी गर्न पर्दै पर्दैन। हामी यति धेरै गरिसक्यौँ नेपालमा कि कोरियामा आएर किन गर्नु? एमाले माओवादी काङ्ग्रेस भएर यति धेरै नेपालभित्र लडेका छौँ, यहाँभित्र लड्दै नरहनुहोस्। हेर्नुहोस्, हामीलाई हेरेर तपाईँहरू हाम्रो नाममा लड्दै नरहनुहोस्। यहाँभित्र चाहिँ एउटा एकता बनाउने कुरा तपाईँहरूले जति गर्नुहुन्छ त्यो नै तपाईँहरूको लागि चाहिँ ताकत हुन्छ। र नेपालको नन गभर्मेन्ट अर्गनाइजेसनको सेक्टरबाट सक्नुहुन्छ भने सबैजनाले मिलेर एउटा भव्य सेलिब्रेसन, बरु त्यसमा एउटा टार्गेट राखौँ न ल, 4-5 महिनापछि सेलिब्रेसन गर्ने, त्यसमा नेपालको पर्यटन मन्त्री नेपाल एयरलाइन्सै चढेर आउने, त्यो टार्गेट राखेर हामीले गऱ्यौँ भने सायद हाम्रो लागि।
चर्को कुराहरू गरेर अलि खल्लो त किन बनाउनु, समय पनि छैन। बिस्तारै भन्छु, माफी माग्दै पनि भन्छु, मैले रेफरेन्स लिएर केही कुराहरू गर्छु। समय सान्दर्भिक पनि हुनसक्छ होला। हिजो एउटा सोसियल साइट मैले हेरिरहेको थिएँ, गगन दाईले एउटा पोडकास्ट पनि हेरेको थिएँ मैले, दाईले भन्नुभएको थियो ट्याक्क हाल्ने हो टाप कस्ने हो भन्नुभएको थियो, हेर्ने चलन चाहिँ छैन भन्नुभएको थियो। तर दाईले नहेर्नु भयो भने हामीले हेर्छौँ। कोरियाको इपिएस नेपाल फ्यामिली भन्ने एउटा त्यो ग्रुपमा नेपालको शक्तिशाली महामन्त्री दक्षिण कोरियामा आउनुभएछ, एग्रीमा हो कि मेनुमा भनेर सोध्नु भएको थियो। त्यहाँ चाहिँ अधिकांश साथीहरूको जवाफ के थियो, कमेन्ट के थियो भने एग्रीमा होला, त्यो पनि बाख्रा फार्ममा भन्नुभएको थियो क्या। यो मैले दाइलाई होच्याउन खोजेको होइन। वास्तवमा नेपालको कन्टेस्टमा हेर्ने हो भने हामी औद्योगिक विकास गरेर तत्काल फड्को मार्न सक्ने सम्भावना छैन। हामीले गर्नुपर्ने विकास भनेको एग्रीमा हो या न कि कृषिमा हो। हाम्रो नेपालको नेतृत्व, राजनीतिक दर्शन, विचार, सङ्गति, युक्तिहरू चाहिँ कृषि सम्बद्ध भयो भने पक्कै पनि देशले केही न केही हदसम्म फड्को मार्न सक्छ होला, गरिबी निर्मूल पार्न सक्छ होला। यो सवालमा म महामन्त्रीज्यूलाई, तपाईँ त शक्तिशाली महामन्त्री, त्यस कारणले वेटिङ प्राइम मिनिस्टर पनि हो, प्रेसिडेन्ट पनि हो, त्यस कारणले पार्टीको प्रेसिडेन्ट पनि हो तपाईँ। हामी त्यसरी हेर्छौँ। तपाईँको विभिन्न खाले चरित्रहरूसँग हामीलाई मतलब छैन। त्यसै म एउटा अर्को तिनवटा इस्यु उठाउँछु, दुईवटा म एक मिनट मात्रै बढी बोल्न चाहन्छु। अब एउटा चाहिँ हिजो तपाईँले भन्नुभएको थियो कीर्ति प्रसाद ओली, तर आज कसरी केपी ओली भयो, यसको म जवाफ चाहन्छु। र अर्को प्रश्न चाहिँ के हो भने यो अनावश्यक समयमा यो बेमौसममा तपाईँहरूको संविधान संशोधनको सवाल कहाँबाट आयो? गिरिबन्धु टी स्टेट र भुटानी शरणार्थी काण्डको घाँटी मिलेपछि यो संविधान संशोधनको भजन गाउनुपर्ने अवस्था आएको हो दाइ। यो अवस्था नेपालको अघि जनजाति महासङ्घको अध्यक्षज्यूले भन्नुभयो, यहाँ विभिन्न खालको अरू वक्ताज्यूहरूले भन्नुभयो, हामी वास्तवमै पीडित भनेको राजनीतिक अस्थिरताको कारणले हो। राजनीतिक स्थिरता चाहन्छौँ, तर के गर्नु, परिस्थिति त्यस्तै छ। सबैलाई मन्त्री हुनु छ, प्रधानमन्त्री हुनु छ, 5 पटकसम्म प्रधानमन्त्री हुँदा नि चित्त बुझ्दैन। दाइ, नेपाली काङ्ग्रेस त लोकतन्त्रको हिमायती पार्टी, तर यही लोकतन्त्रको हिमायती पार्टी भन्ने पार्टीमा मन्त्री बन्न चाहिँ सभापतिको श्रीमती बाहेक अरू महिला नेतृत्व चाहिँ हुनुहुन्थेन दाइ। दुःख लाग्छ दाइ। तपाईँ त महामन्त्री हिजो जनआन्दोलनमा रामकुमारी झाँक्री र गगन थापाको फोटो देखेर हामी त अलि सानसानै थियौँ, दुई चारचोटि ढुङ्गा हान्न त गयौँ, तर तपाईँको जस्तो योगदान त रहेन पोस्टर गर्ल। तर तपाईँकै पार्टी यो लोकतन्त्रको हिमायती भन्ने पार्टीमा महिलाको मन्त्री हुनुपर्ने सवालमा चाहिँ कोटामा चाहिँ सभापतिको श्रीमती हुनुपर्ने, त्यो पनि भुटानी शरणार्थी काण्डको केन्द्र, त्यो रेक्टर स्केल भन्छ, के भन्छ त्यसलाई, केन्द्रबिन्दुको चाहिँ व्यक्ति हो भनेर चिनिएका, हामीले प्रमाणित गर्न खोजेको त होइन। त्यो चाहिँ उहाँ पक्राउ हुनबाट जोगिनको लागि त्यो उहाँको के भन्छ त्यसलाई, आफ्नो चाहिँ स्वार्थ जुत्ने ठाउँमा यसरी जाँदाखेरि यो सरकार संविधान संशोधन त बहाना मात्रै हो जस्तो लाग्छ दाइ। जोगाउने त आफ्नो मान्छे चाहना होला। यो भन्दै र सबै तपाईँहरू, हामी तपाईँहरूसँग सिक्ने होइन।
चाहिँ नेपाल एयरलाइन्सको ज्ञापन पत्र हामी दूतावास मार्फत पठाएका थियौँ। त्यो प्रधानमन्त्री कार्यालयमा पुग्यो या कार्यालयको डस्टबिनमा हाम्रो ज्ञापन पत्र छ, त्यो गएर खोजिदिनु पर्यो र संसदमा त्यो कुरा उठाइदिनु पर्यो। दोस्रो कुरा, अब एउटा चाहिँ कुनै पनि राजदूतको मिटिङमा यहाँ मोटिभेसन गराउन सक्ने स्पिच प्रपोजलहरू बनाउन सक्ने व्यक्तित्व यहाँ हुनुहुन्छ भने र पार्टी नै यहाँ छ भने सिफारिस गरिदिनुहोस् उहाँबाट चाहिँ हजुरहरू मिलेर यहीँ हुनुहुन्छ क्वालिफाई, किनभने हामीलाई त्यस्तो राजदूत चाहिएको छ यहाँ कोरियामा।
नेपालको एउटा विकासको लागि अथवा नेपाललाई एउटा बनाउनको लागि राज्यले तपाईँहरू जस्तो आइडल मान्छेहरू, गगन थापा जस्तो मान्छेले भोलि पार्टीलाई हाँकुन् अथवा उहाँ चाहिँ एउटा देशको एउटा प्रधानमन्त्री देशलाई चाहिँ केही गरून् भन्ने कुरा सबैको काङ्ग्रेस बाहेक गैर काङ्ग्रेसीले पनि त्यो आशा राखेको हुनाले तपाईँको कुरा सुन्न चाहिँ हामी आतुर छौँ।
नेपालीहरू पाएको दुःख जब 8-9 लाख 80-90 हजार नेपाली यहाँ पुग्ने प्लेन टिकट हामी 1.5 लाखतिर आइरहेका छौँ, त्यो तपाईँहरूले सफल गरिसकेका छौँ। के तपाईँले यस्तै हिसाब पाउनु भएको छ? म यो भन्न चाहन्छु, नत्र भने तपाईँहरू देशका एउटा मूल बुढ्यौलो हो भने तपाईँहरूले के समाधान किन सक्नुहुन्न? हामी तपाईँसँग आशा गर्छौँ, तपाईँसँग प्रश्न गर्छौँ। प्रत्येक समय हामी राजदूत जान्छन्, कुनै ठाउँ जान्छन्, हामी प्लेन टिकट सस्तो गर्नु पर्यो, आफ्नो देशको झन्डा फरफरेको झन्डा प्लेन ल्याउनु पर्यो र कोरियन एयरलाइन्सको के गरे हामीले उल्लिनु पर्यो भन्ने हुन्छन्, एपोइन्टमेन्ट लिनु पर्यो भन्ने हुन्छन्। तर तपाईँले एउटा कानले सुन्ने एउटा कानले उडाउनु मात्र भएको छ, यी हाम्रै गन्तव्यमा छन्। यसरी हामी कति दिनुपर्छ? हामीले बाबुआमालाई गाली पनि गर्नुपर्ने हुन्छ, प्रश्न पनि गर्नुपर्ने हुन्छ, सबै कुरा गर्नुपर्ने पर्छ। तर हामी अहिले यहाँ धेरै जस्तो वक्ताहरूले के भन्नुहुन्छ तपाईँलाई थाहा छ? हाम्रो नेता आउनु स्वागत छ, उहाँहरूलाई धन्यवाद छ, उसले धेरै काम गर्नु मात्र भन्नुहुन्छ, काम गर्नुभएको छैन। यो कुरा मैले देखिरहेको छु, 30-32 वर्ष मैले देखिरहेको छु, देशको काम भएको छैन। उहाँहरूले के भने तालेका छन् वास्तवमा, किनभने म पनि काङ्ग्रेसको एउटा काङ्ग्रेस पनि हुने व्यक्ति म पनि हो, तर मलाई दुःख लाग्छ। र तपाईँहरूले चाहेको कुरा तपाईँहरूले भन्नु पनि हामीलाई छन् भने हामीलाई भन्नुहोस्, हामी दुःख 24 घन्टा काम गरेर रेमिटेन्स बढाउँछौँ हामी, यो चाहिँ हाम्रो खुबीको कुरा हो। तर यो रेमिटेन्सको सदुपयोग तपाईँहरूले गरिदिनु पर्ने मलाई लाग्छ। आफ्नो कर्तव्य हुन्छ, आफ्नो एउटा चाहिँ गर्नुपर्ने कर्तव्य हुन्छ।
आजको युवाहरू पलायन भइराखेको, देशमा सपना नदेख्ने, यो खालको समस्याको जड भनेको त्यो संसदीय व्यवस्थामा छ जस्तो मलाई लाग्छ। त्यसकारणले मेरो यहाँ माननीयज्यूलाई मेरो आग्रह के हो भने तपाईँहरूले कम्तीमा आफ्नो पार्टीभित्र अब जनताबाट प्रत्यक्ष चुन्ने राष्ट्रपति या प्रधानमन्त्री प्रणालीमा गएन भने हाम्रो देशले कुनै पनि हालतमा राजनीतिक स्थायित्व पाउनेवाला छैन। त्यसकारणले मेरो आग्रह छ, तपाईँ हामी सबैले आशातीत नजरले हेरेको युवा हो, तपाईँले आफ्नो पार्टीभित्र त्यो जनताले प्रत्यक्ष चुन्ने त्यो प्रणालीमा जानको निम्ति तपाईँले पार्टीभित्र बहस चलाउनुहोस्। जबसम्म राजनीतिक स्थायित्व हुँदैन त्यो बेलासम्म विकास र समृद्धि त्यो बेकारको कुरा, कुनै पनि हालतमा सम्भव छैन। भोलि गगन थापा जस्तो मान्छे पनि प्रधानमन्त्री हुँदा हामीले हेर्न चाहेको गगन थापा भनेको एक वर्षको प्रधानमन्त्री होइन, 5 वर्षको प्रधानमन्त्री या राष्ट्रपति हो। त्यसकारणले गर्दाखेरि यदि गगन थापा जस्तो एउटा योग्य मान्छे पनि भोलि प्रधानमन्त्री हुने हो भने, जनताबाट निर्वाचित हुने हो भने कम्तीमा उहाँले 5 वर्ष काम गर्न पाउनुभयो भने त उहाँले आफ्नो क्षमता देखाउन सक्नुहुन्छ। उहाँ पनि एक वर्षको प्रधानमन्त्री हुने भने त्यसले त नतिजा दिँदैन भन्ने कुरो त हामीले देखिसकेको छ। त्यसकारणले अब युवाले खोजेको पनि के हो भने यो व्यवस्थाको अन्त्य होस्, जनताले प्रत्यक्ष चुन्ने कार्यकारिणी प्रणाली देशमा आउनुपर्छ। यो बहस तपाईँहरूले पार्टीमा छेड्नुहोस्। नेपालको ब्युरोक्रेसी यस्तो, मतलब ब्युरोक्रेसी चाहिँ देश त लोकतन्त्रमा आयो, लोकतन्त्रको व्यवस्था विशुद्ध नयाँ व्यवस्था आयो, तर ब्युरोक्रेसीको कार्यशैली, उसको मेन्टालिटी, उसको प्रवृत्ति चाहिँ हिजो पञ्चायतको जस्तो छ। ब्युरोक्रेसीको मेन्टालिटी त्यो खालको छ, पञ्चायतको जस्तो छ, ढिला सुस्ती होइन, यो तमाम किसिमको समस्याहरू जो ब्युरोक्रेसीमा छ। त्यसकारणले मलाई के लाग्छ भने यो खालको ब्युरोक्रेसीलाई हामीले अन्त्य गर्नुपर्छ। त्यो अन्त्य गर्ने भनेको पनि एउटा शक्तिशाली सरकारले मात्रै हो। यो अहिलेको जस्तो अहिले त कर्मचारीले सरकार चलाउँछ, कर्मचारीले सरकार ढाल्छ, यस्तो स्थितिमा छौँ नि त हामी त। मेरो सोचाइमा, मेरो विश्लेषणमा यो ब्युरोक्रेसीले काम गर्दैन। त्यसकारणले मेरो मान्यता के हो भने अब यो ब्युरोक्रेसीको यो 70% यो 20-30 वर्ष चाहिँ जागिर खाएको यो ब्युरोक्रेसीको मान्छेहरू हटाइदियो भने चाहिँ कामै छैन। जरा भ्रष्टाचारको जरा त्यहाँ पनि गाडिएको छ नि त, होइन? त्यसकारणले यो ब्युरोक्रेसीलाई हटाएर नयाँ योग्य अनुभव टेक्नोलोजीसँग चाहिँ अभ्यस्त भएको मान्छेहरू त्यहाँ लग्यो भने र नयाँ किसिमले ट्रेन गर्यो भने त्यसले जनतालाई डेलिभरी दिन सक्छ। हामी यहाँ महसुस गर्छौँ नि यहाँको ब्युरोक्रेसी, हामी सरकारी कार्यालयतिर गयो भने कस्तो तरिकाले उनीहरू प्रेजेन्ट हुन्छन्, होइन? तर नेपालमा त्यस्तो छैन। त्यसकारणले यो ब्युरोक्रेसीमा व्यापक परिवर्तन गर्न जरुरी छ। मैले पटक पटक सुनेको छु, जस्तो हाम्रो स्वर्गीय हुनुभयो हाम्रो प्रदीप गिरी दाई, उहाँले भन्नुभएको पटक पटक सम्झिन्छु, लोकतन्त्र भनेको के हो? लोकतन्त्र भनेको लाइनको सबभन्दा पछाडि भएको मान्छेको कुरा सुन्ने व्यवस्था नै लोकतन्त्र हो। त्यस्तो छ नेपालमा अहिले। नेपालमा सबभन्दा पछाडि भएको समुदायलाई, वर्गलाई कि यो राज्यले सुन्छ? त्यसको अधिकारको बारेमा बोल्छ? बोल्दैन। अनि यो के लोकतन्त्र? यस्तो पनि लोकतन्त्र हुन्छ?
आज नेपालले श्रमिकहरू निर्यात गरेको छ र यो निर्यात गर्दै गर्दा हाम्रो सामाजिक सद्भाव, पारिवारिक जीवन खलबलिएको छ, छेद विच्छेद भएको छ। एउटा श्रमिक पठाउँदा भर्खरै विवाह गरेकी नवयुवतीले श्रीमानको मिठो साथ त्यागेकी छ। एउटा बालकले जन्मदैदेखि बाबु गुमाएको छ। भिडियो कल गरेर बाबुको स्नेह प्राप्त गर्न सकिँदैन, भिडियो कलमा अनुहार हेरेर श्रीमानको माया पुरा गर्न सकिँदैन। यो एउटा नागरिकको मात्र कर्तव्य होइन, यो नागरिकलाई मात्र दोषी देखाउन सकिँदैन र यसमा राज्य जिम्मेवार हुनुपर्छ। जब हाम्रो परिवार रहँदैन, समाज रहँदैन, समाज नरहेपछि राजनीति रहँदैन। एउटा श्रमिक पठाउँदा एउटी महिलाको मात्र होइन, आउने पुरुष जो विदेशमा आएको छ उसको यौन जीवन लथालिङ्ग भएको छ। कल्पना गर्नुहोस् त, दशौं वर्षसम्म श्रीमान श्रीमती नभेट्दा उसको पारिवारिक जीवन कसरी चलेको छ। यो राज्यले लाचार रूपमा श्रम निर्यातको योजनाहरू बनाउँदै गर्दा नवयौवनाहरूको, नवयुवकहरूको जीवनमाथि, उसको भावनामाथि आँखा चिम्लिरहेको छ। रेमिट्यान्सका कुरा गरिरहँदा जब हामी 26 वर्ष युवक र युवतीको जीवनका भावनाहरूलाई कुल्चन्छौँ, रेमिटेन्सको अर्थ रहँदैन। त्यसैले पारिवारिक पुनर्मिलन एउटा महत्त्वपूर्ण योजना हुनुपर्छ, आर्थिक योजनाहरू होइन। म गाउँ गाउँ बसेका युवतीहरूलाई भेटेको छु, उनीहरू भन्छन् राति श्रीमानसँग भिडियो कल गर्छु र श्रीमानको प्रतीक्षामा 10 वर्ष बिताइरहेको छु। 10 वर्षको प्रतीक्षा के कल्पना गर्न सकिने विषय हो? मैले महामन्त्रीज्यूलाई गम्भीर रूपमा यसको ध्यानाकर्षण गराएँ। नेपालमा बच्चालाई पढ भन्न सक्ने अवस्था छैन, प्राध्यापकहरू राजनीतिमा व्यस्त छन्। यतिसम्म महामन्त्रीज्यू तपाईँकै कार्यालयमा प्राध्यापक फाइल बोकेर बस्नु भएको छ। के तपाईँ महामन्त्री हुँदा फाइल बोक्ने प्राध्यापकलाई तपाईँ अप्ठ्यारो मान्नुहुन्न भने विश्वविद्यालय सुधार हुन सक्छ? मैले यो कुरा भन्न हिचकिचाउनु पर्दैन। जुन पार्टीको सभापतिले, महामन्त्रीले प्राध्यापकलाई फाइल बोक्ने कारिन्दा बनाउँछ, त्यहाँ विश्वविद्यालय हेर्ने कुनै दृष्टिकोण हुँदैन। तर फाइल बोक्ने प्राध्यापकसँग मेरो कुनै दुश्मनी छैन। मैले सभापतिज्यूसँग यो प्रश्न राखेँ, हाम्रो एयरपोर्टबाट कोरियाबाटै फर्केर जाने श्रमिकहरूको झिटी गुन्डा बोकेर गएका श्रमिकहरूलाई कर्मचारीले गरेको व्यवहार कस्तो छ? मध्यरातमा एयरपोर्टमा कर्मचारी समेत हुँदैनन्, 3 घन्टाको 4 घन्टाको लाइन के आफ्नै देशमा फर्कन लाइन बस्नुपर्ने हो? यो किन भइरहेको छ? नीति निर्माण तहमा बस्नेहरूले विदेशमा जाँदा भिसा हेर्नुपर्ने हुन्छ, डकुमेन्टहरू भेरिफाई गर्नुपर्ने हुन्छ। स्वदेशमा फर्कँदा पासपोर्ट र नागरिकता भए पुग्ने होइन, त्यहाँ पर्याप्त कर्मचारी किन राख्न सकिएको छैन? यो राज्यले नागरिकमाथि गरिरहेको अर्को दुर्व्यवहार हो। तर हामी संस्थापन पक्ष गुटबन्दीको मारमा छ भन्दै गर्दा महामन्त्रीज्यू, यहाँको टिमभित्र पनि 4-5 घेराहरू छन्, जुन घेरालाई नभत्काएसम्म यहाँको क्षमता प्रस्फुटन हुन सक्दैन। यहाँलाई सहजै भेट्ने वातावरण छैन। कम्तीमा 3 घेराले बलियरी घेरिनु भएको छ। हामी त केही चाहँदैनौँ, हामी यहाँलाई बलियो बनाउन चाहन्छौँ, यहाँलाई सुझाव दिन चाहन्छौँ। यहाँले गरिरहेको कार्यक्रमहरूमा शेरबहादुर देउवालाई सुझाव दिन जति सजिलो छ, त्योभन्दा अलिकति गाह्रो महामन्त्रीज्यूलाई छ। यो कुरा मैले भनिरहँदा विश्वास नलाग्ला। तपाईँको पहिलो घेरालाई होइन, तेस्रो घेरालाई सोध्नुहोस्। प्रत्येक असल मान्छेहरूलाई भेट्न रोकिएको छ, प्रत्येक गुटबन्दीभन्दा बाहिरको मान्छेलाई त्यहाँ छेकिएको छ। तपाईँलाई यो देशको प्रधानमन्त्री हुनुहोस् भन्ने शुभकामना दिन्छु र म त्यो घेराबन्दीलाई तोड्न सबैको महामन्त्री बनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म त आफै पनि भुक्तभोगी हुँ, तर यही कोरिया हो। मैले फ्याक्ट्री भनेको के हो, मजदुर भनेको के हो, मालिक भनेको के हो, मजदुरको समस्या कसरी हुन्छ? सुरज राईलाई यो साथीले एउटा बटन थिचिदिँदा उनको क्षणभरमै कसरी मृत्यु भयो र त्यो मृत्युको न्याय कसरी मिल्न सकेन, अथवा यहाँ पनि न्यायको लडाइँ तपाईँहरूको लागि चर्को छ।
र
महामन्त्रीज्यू मार्फत म एउटा के विशेष अनुरोध गर्न चाहन्छु भने सत्ता बाँडफाँड गर्नुहोस्, विदेशसम्म चाहिँ बाँडफाँड नगरिदिनुहोस् न भन्ने अनुरोध म यहाँ अनुरोध गर्न चाहन्छु। एटलिस्ट एउटा सक्षम राजदूत बन्नलाई उहाँले आएर घटीमा पनि वर्ष दिनदेखि 2 वर्ष कोरियाको अनुभव गर्नुपर्छ। जब काम गर्न सक्ने हैसियत हुन्छ उहाँलाई फर्काएर लगिन्छ, अनि अर्को आउन 2 वर्ष लाग्छ भने हाम्रो कूटनीतिक विभागले कसरी काम गर्छ? सकिन्छ भने एक त ढिलो भइसक्यो, अहिले जुलाई भइसक्यो, अब 5 महिना बाँकी छ। यो 5 महिनाभित्रमा सकिन्छ भने दुई देशबिचको एउटा उच्च भ्रमणको व्यवस्था मिलाइदिने यहाँले के पहल गर्न सक्नुहुन्छ, सम्पूर्ण नेपालीको तर्फबाट मैले यहाँलाई अनुरोध गरेँ। एकजना ब्युरोक्रेट्सले उनको व्यक्तिगत फाइदाका लागि 70,000 नेपाली प्लस झन्डै 55-60 हजार कोरियनको बिचको एकलौटी व्यापार लगेर आफ्नो व्यक्तिगत फाइदाका लागि अर्कोलाई जिम्मा लाउँदा हाम्रो सरकार निरीह हेरेर बस्नु यहाँभन्दा पीडा के हुन्छ? यो विषयमा मैले भनेको थिइनँ, तर आज पहिलोचोटि भन्दैछु। सुदन किराँतीसँग 1 घन्टा 15 मिनट यो बारेमा कुरा गरेर आएको थोरै आशा थियो, कमसेकम यो लेभलका युवा मन्त्रीजीले हामी नेपालीको मात्रै होइन, यो नेपालीको समस्या भन्दिनँ म, यो त देशको समस्या हो। पर्यटक नभित्रेर यसरी रोएर हिँडेको बेलामा मुखमा आएको पर्यटकलाई भित्र्याउन नसक्नुभन्दा पीडा के हुन्छ? अनि हामी आएको चिज गर्न सक्ने नयाँ ठुला कुरा मात्रै गरौँ त, सानो गरौँ न, सानो गरौँ। यो विषय केही दिन अगाडि तपाईँहरूले संसदीय समितिमा उठेको सुन्नुभयो होला। त्यो विषयमा महत्त्वपूर्ण कुरा हाम्रो निवर्तमान पर्यटन मन्त्रीले उठाउनु भएको थियो, तर उहाँलाई उठाइराखेकै बेला पनि त्यही कमिटीभित्र पनि दालमा कुछ काला आयो भन्ने यतिकै बुझिन्छ। उहाँको कुरा राख्न नदिकन उहाँलाई विभिन्न हिसाबले उहाँ त्यहाँबाट निस्केर हिँड्नुभयो। त्यो कमिटीभित्रसम्म पनि यो खालका सञ्जाल छ। त्यसो हुँदा एउटा क्याबिनेटले नै यो विषयमा सम्बन्धित निकाय जस्तो क्यानको प्रमुख हुनुहुन्छ, पर्यटन मन्त्रालयका सचिव हुनुहुन्छ, उहाँहरूलाई बोलाएर क्याबिनेटमै कमसेकम अगाडि राखेर यो कामलाई हप्ता दिनभित्रमा कोरिया फ्लाइट जाने वातावरण बनाउन तपाईँहरूले गर्नुभयो भने हप्ता दिनमा नेपाल सरकारको सम्बन्धित निकाय क्यानले कोरियालाई चिठी पठायो भने हप्ता 10 दिनभित्रमा उहाँहरूले एउटा टेक्निकल टिम पठाएर लगभग महिना दिनदेखि 2 महिनामा यो काम सम्भव छ।
70% एउटा प्लास्टिकमै लगेर भर्नुपर्ने भन्ने छ, तर प्लास्टिकको बोतलमा रक्सी भरेर कहिले क्वालिटी बन्छ? बन्दैन नि। लिक आउट हुन्छ। नेपालको जस्तो बाटोमा कहाँ टाढा पुऱ्याउनु पर्छ, एकदम लिक आउट बढी हुँदो रहेछ। अनि त्यसपछि हामीले त्यसमा बोतलमा हालिदिनुहोस् न भनेर हामी अहिलेसम्म धेरै पटक लाग्यौँ। र तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा हुनुहुन्थ्यो र त्यति बेलाको अर्थ सचिव र उसको नाम पनि आएन, राजस्वको डिजीलाई सँगै राखेर, अर्थमन्त्री हुनुहुन्थेन, राजस्व डिजीलाई सँगै राखेर त्यो अर्थ सचिवले यसलाई चेन्ज गरौँ न, एक्सपोर्ट क्वालिटी पनि रहेछ र यसलाई बोतलमा चेन्ज गर्दाखेरि सबैले बोतलमा हाल्यो भयो भने सिसा बोतलमा हाल्न के फरक भयो र भनेपछि उहाँले के भनिदिनु भयो भनेपछि बरु मलाई सार दिनुहोस् तर म यो काम गर्दिनँ, कानुनले दिने कुरा पनि डिजीले बरु मलाई सार दिनुहोस् म यो गर्न सक्दिनँ भनेर सचिवको अगाडि भनेर हिँड्नुभयो। म त्यसपछि यति हरेस भएर आएँ कि हिँडेँ कि ब्युरोक्रेसीको यति ठुलो पावर छ, साँच्चै नै भन्ने हो भने नेपालमा केही पनि काम गर्न सक्दैन। सर जुन आउनुभएको छ यहाँ धेरै मलाई प्राउड पनि लाग्छ, केही गर्छु भनेर हिँड्नुभएको छ।
हामी चाहिँ प्रत्येक निर्वाचनमा चुनावमा हामी चाहिँ मतदान, हाम्रो बालिक मताधिकार चाहिँ हामी त्यो विहीन भइरहेका छौँ होइन। यसलाई पनि अहिलेको इन्टरनेटको यो युगमा छौँ हामी, विज्ञान र प्रविधिको युगमा छौँ। हाम्रो मत पनि हामीले चाहिँ दिन पाउने अधिकार त्यो त अब कानुनमा बनेको छैन, त्यो संविधानमा पनि छैन होला। त्यसलाई हामीले यहाँको धेरै हामी छुटेको जनताहरूले हाम्रो नेताहरूलाई चाहिँ कस्तो खालको नेता चाहिँ चुन्न पाउँछौँ, चुन्नुपर्छ भन्ने अधिकार चाहिँ हामीले त्यो मताधिकार चाहिँ हामीलाई प्रयोग गर्न दिनुभयो भने चाहिँ हामीले पनि केही नेपालको सत्ता परिवर्तनमा अथवा नेपालको सरकार बन्ने क्रम जुन छ, नेपाली काङ्ग्रेसले नै ल्याओस् त्यो चाहिँ मत होइन, नेपाली काङ्ग्रेसका सबै नेताहरूले नै जितोस् न, तर हामीलाई चाहिँ भोट लाउनु पाउने अधिकार चाहिँ।
जो प्रवासी नेपालीहरू संसारको विभिन्न ठाउँमा गई रोजगार गरी विभिन्न सिप र ज्ञान आर्जन गरेका हुन्छन्, त्यसको कुनै अभिलेख हुँदैन। त्यसको लागि वैदेशिक रोजगार सिप ब्याङ्कको स्थापना गर्ने र त्यस सिपको आवश्यक परेमा सो ब्याङ्कमा सिपयुक्त जनशक्ति प्राप्त गर्न सक्ने हुन्छ भने सिपयुक्त जनशक्ति त्यहाँ रजिस्टर पनि हुन सक्छ। प्रवासमा रहेका पार्टीका भातृ सङ्गठन सञ्चालनको कार्यविधि र पनि सबै दलहरूको सहमतिमा विकास र समृद्धिमा केन्द्रित हुनु पर्छ र पार्टीले विभिन्न तहले समेत आफ्नो पार्टीको प्रवास सङ्गठनलाई एउटा रिसर्च विङको विल्सको रूपमा विकास गर्ने र त्यस माध्यमबाट नयाँ प्रविधि र ज्ञानहरू पार्टीले लिने, ज्ञानहरू चाहिँ पार्टीले लिने पद्धतिको विकास गर्नुपर्दछ भनेर मैले 5 नम्बरमा लेखेको छु।
र धैर्यतापूर्वक बस्नुभएको छ। म तपाईँहरू सबैप्रति हार्दिक सम्मान छ। 18 जना साथीहरूको मैले कुरा सुने र केही न केही कुराहरू सिक्ने, केही नयाँ कुराहरू थाहा पाउने मौका पनि पाएको छु। केही ताली, केही गाली, केही प्रश्न, केही आलोचना, केही सुझाव यी स्वाभाविक रूपमा हुने भए। म यहाँ बसेर सुनिराख्दा सबैको टिपिरहेको पनि छु। अघि डाक्टर माधवी भट्टले मलाई भेट्न पाइँदैन, तिनवटा घेरा छ भन्दै गर्दा लक्ष्मी दिदीले ताली किन बजाउनु भएको भने चाहिँ अहिलेसम्म थाहा पाउन सकेको छैन। अरू त अलिअलि बुझेको, त्यहाँनिर चाहिँ बुझ्न सकिनँ मैले। मलाई यसरी नै बसेर सुन्नुपर्ने थियो, किनकि कतिपय कुराहरू चाहिँ थाहा पाइरहेका कुराहरू हुन्छन् तर ध्यान कम पुगेको हुन्छ। कतिपय कुराहरूको बारेमा टुङ्गोमा पुर्याउनका निम्ति यस्तो कार्यक्रममा भएको छलफल बहसले यसलाई गम्भीरतापूर्वक विषयहरू उठाउने कुरामा मद्दत पनि पुर्याउँछ। आदरणीय किरण पौडेल यहाँ हुनुहुन्छ, पार्टीको यही विभाग हेर्ने, उहाँले यी विषयहरूलाई गम्भीरतापूर्वक सही ठाउँमा लगिदिनु नै हुन्छ। प्रतापजी हुनुहुन्छ, प्रतापजीले अहिले नेपाली कङ्ग्रेसको तर्फबाट संसदमा जानुभएको सांसद साथीहरूलाई विविध विषयहरू उठाउने कुरामा उहाँले मद्दत पुर्याइराख्नु भएको छ र पार्टीकै नीति बनाउने कुरामा पनि उहाँले निरन्तर रूपमा काम गरिराख्नु भएको छ। यहाँ आज उठेका थुप्रै कुराहरू कोही संसदमा जान्छन्, कोही अरू विभिन्न फोरमहरूमा ती कुराहरू जानी नै छन्। त्यसको लागि पनि म आजको यो कार्यक्रममा एकदमै अर्थपूर्ण भयो, आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यो 50औँ वर्षको नेपाल कोरिया सम्बन्धको 50औँ वर्षमा हामीहरू छौँ, यसलाई हामी सेलिब्रेट पनि गरिरहेका छौँ। यही बेलामा म यहाँ आउने मौका पाएँ। म यहाँ भोलि कोइकाको उच्च अधिकारीहरूलाई पनि भेट्दैछु, केही यहाँको राजनीतिक कर्मीहरूलाई भेट्दैछु, केही सांसदहरूलाई भेट्दैछु। त्यो भेटेको बेलामा नेपालको तर्फबाट कोरिया सरकारलाई हामी सबैको तर्फबाट नेपाललाई उहाँहरूले गरिराख्नु भएको मद्दत, नेपालप्रति उहाँहरूको सद्भाव, यसको निम्ति हामी सबैको तर्फबाट आभार त म प्रकट गर्छु नै। केही कुराहरू तत्काल राख्नुपर्ने कुरा, आज उठेका कुराहरू पनि केही ध्यान आकर्षण गराउनु पर्ने कुराहरू पनि ती छलफल बहसमा राख्छु। मेरो खालि एउटा अनुरोध, म सम्बन्धित निकायलाई पनि भन्छु, अघि नै हाम्रो पुष्प सरले पनि भन्नुभयो कि केही स्रोतको कठिनाइको कारणले गर्दा एउटा भव्य कार्यक्रमको आयोजना गर्न गाह्रो भएको छ भनेर भन्नुभएको छ। सम्बन्धित ठाउँमा म यो कुरा पुर्याउँछु नै, तर मेरो आग्रह चाहिँ यति धेरै नेपाली संस्थाहरू यहाँ हुनुहुन्छ, जनसम्पर्क समिति, प्रवासी मञ्च लगायत राजनीतिक संस्थाहरू पनि र गैर आवासीय नेपाली सङ्घ लगायत अरू सामाजिक संस्थाहरू मिलेर एउटा संयुक्त रूपमा एउटा भव्य कार्यक्रम चाहिँ यो 50औँ वर्षको साँठगाँठको उपलक्ष्यमा कोरियामा तपाईँहरूले गर्नुभयो भने यसले नेपालीहरूको हाम्रो मनोबल बढाउने कुरामा कि कोरियाले नेपाललाई केही दिएको छ भने नेपालले पनि कोरियालाई धेरै ठुलो कुरा दिएको छ। अहिले ठिक कुरा उठेको हो यो। हामी 16 देशमध्ये पर्छौँ जसले चाहिँ यहाँ अहिले यो त्यसमा अहिले म पछि कुराकानी गर्छु। हामीले जुन यो श्रमिकहरूको बारेमा, श्रम गर्न गएको बारेको कुरालाई कहिलेकाहीँ एकदमै धेरै हेयको विषय वा एकदमै धेरै भावनाको विषय मात्रै हामीहरू यसलाई बनाइरहेका छौँ। यो ग्लोबल इकोनोमीको कारणले गर्दाखेरि आजभोलि संयुक्त राज्य अमेरिकाको निर्वाचनको बहस पनि यही हुन्छ कि त्यहाँ कुनै बेला म्यानुफ्याक्चरिङ गर्ने कुरा, त्यहाँको म्यानुफ्याक्चरिङ बेस अहिले सरेर चाइना गएको छ, चाइनाको म्यानुफ्याक्चरिङ बेस अझै सरेर भियतनाम गइरहेको छ, प्रतिस्पर्धा छ। म्यानुफ्याक्चरिङ बेस सार्ने कुराको प्रतिस्पर्धा हुन्छ भने त्यहाँ के को कुरा आइहाल्छ भने त्यहाँ श्रमिकको कुरा आइहाल्छ। त्यसैले यो ग्लोबल क्यापिटलिजमको, ग्लोबल इकोनोमीको बहसको कोणबाट राखेर पनि यो विषयलाई हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले हामी पनि यसको एउटा मेजर प्लेयर हो, चाहे जापानको इकोनोमीको कुरा हो, चाहे कोरियाको इकोनोमीको कुरा हो। त्यसको लागि अलिकति आफ्नै बारेमा पनि हामीले थोरै हाम्रो चाहिँ यो हाम्रो आफ्नो आत्मसम्मानको कुरालाई माथि उठाउनु पर्ने छ। यस्तो कार्यक्रमहरूले ती कुराहरू मद्दत गर्न सक्छ। त्यसैले यो चाहिँ मेरो अनुरोध हो, तपाईँहरूले सक्नुहुन्छ भने, मिल्छ भने नेपालबाट कोही नबोलाइकन तपाईँहरू नै यहाँ बसेर यहाँको पोलिटिसियन्सहरू बोलाएर यहाँको सम्बन्धित निकायको मानिसहरूलाई बोलाएर एउटा भव्य कार्यक्रमको आयोजना गर्ने कुरा आफैमा उपयुक्त हुन्छ होला भन्ने लाग्छ। म आजको विषयमै तपाईँहरूले मलाई केही लिखित प्रश्न पनि पठाउनु भएको छ, यहाँ मैले बसेर टिपेका कुराहरू पनि छन्। मैले धेरै उत्तरहरू दिने भन्दा कतिपय कुराहरू त सुन्ने, सिक्ने, यहाँबाट गएर गर्ने कुराहरू छन्। जस्तो उदाहरणको लागि नेपाली एयरलाइन्सको विषय अहिले म आउँछु, त्यसको सन्दर्भमा मैले केही कुराहरू म अस्पष्ट थिएँ, आज अहिले पछि फेरि थप कुराहरू आएपछि स्पष्ट भएँ। यी कुराहरू छन्। केही कुराहरू भने मेरो क्विक रेस्पोन्सको कुराहरू होला, केही कुराहरू पछि थप छलफल गर्दै जाने कुराहरू होला, म त्यसमा अलिकति पछाडि आउँछु। अहिले म छोटकरीमा चाहिँ थोरै अब म नेपालको एउटा राजनीतिक दलको एउटा जिम्मेवारीमा भएको हुनाले गर्दा र साथीहरूले विषयहरू राख्ने क्रममा नेपालको अहिले राष्ट्रिय राजनीतिको बारेमा पनि केही कुराहरू राख्नु भएकोले छोटकरीमा मात्रै केही कुराहरू राख्छु, आजको विषयमा प्रवेश गर्छु। यद्यपि यो पनि विषयभित्रकै कुरा नै रह्यो।
किरण पौडेल दाइ र म नै संयोगले 1-1.5 महिना अगाडि हामीहरू कतारमा थियो जनसम्पर्क समितिको कार्यक्रममा। कतारको जनसम्पर्क समितिको कार्यक्रममा म के भनेर बोलिरहेको थिएँ भने नेपाली कङ्ग्रेस पार्टी 2084 सालसम्म यो दायाँ बायाँ केही गर्दैन, प्रतिपक्षमा बस्छ भनेर बोलिरहेको थिएँ। त्यो बोलेर त्यो समाचारमा आएको समाचार पढ्दा पढ्दा नेपाल पुग्दा पुग्दै काङ्ग्रेस प्रतिपक्षबाट सत्ता पक्ष भयो। मेरो छोरी 8 कक्षामा पढ्छ र केही समय अगाडि ठ्याक्कै त्यो समय पनि त्यस्तै मिल्यो कि त्यो उनीहरूको विद्यालयमा हप्तामा एक दिन चाहिँ एकजना बच्चाले अगाडि उठेर आएको समाचारमध्येको कुनै एउटा विषयलाई प्रस्तुत गर्नुपर्ने त्यो एउटा अभ्यास रहेछ अहिले। त्यही क्रममा चाहिँ अब रमाइलो पनि लाग्यो होला, आफ्नै बाको नाम आएको समाचार भन्नु भनेर छान्न पनि कुन समाचार छानेछ भने 84 सालसम्म काङ्ग्रेस सरकार बाहेक कहीँ बस्दैन भनेको समाचार छानेर स्कुलमा अगाडि गएर उभिएर पढेको। उसलाई अरू कुनै पनि कुराको थिएन, 8 कक्षा पढ्ने बच्चा उसले चाहिँ साथीहरूले मलाई उल्लु बनायो, तिम्रो बाबाले झुट बोल्यो भनेर भन्दै आएको कुरा चाहिँ भनेर आएको सन्दर्भ सम्झन्छु म। यो मैले भनिरहेको कुरा मेरो चाहनाको कुरा थियो, मैले यसमा लुकाउँदिनँ। 2084 सालसम्म नेपाली कङ्ग्रेस पार्टी एउटा परिस्थिति बनेको छ, हामी अपोजिसनमा छौँ, अपोजिसनमा बस्छौँ, अपोजिसनबाट आफ्नो रोल गरौँ। एमाले, माओवादी अरू पार्टीहरू मिलेर सरकार चलाउनु भएको छ, उहाँहरूले चलाउनुहोस् अहिले भन्ने थियो। तर त्यसो बित्तिकै अनुमानै थिएन, अनुमान नभएको होइन। केही समय अगाडि संसदमा बजेटमा बोल्न उभिँदै गर्दाखेरि बजेटमा क्वेसनहरू गरौँ भनेर आएको म यसो माथि गएर तल वर्षमान पुन्जीलाई देखेँ, अगाडि यसो उभिरहेको थिएँ। कता कता के लाग्यो भने यो बजेटको बारेमा तपाईँले भन्नुभयो नि अघि नै, बोल्दाखेरि ध्यान दिनुहोस्, आफूले बोलेको कुरा भोलि पार्लियामेन्टमा फसिएला भनेर भने जस्तै अहिले यो बजेटको धेरै आलोचना गरौँला। केही समयपछि 1-2 महिनापछि सरकार पक्ष भएर यो बजेटको भारी आफूले बोक्नु पर्ला भन्ने लागेर त्यहाँ पार्लियामेन्टमा उभिएर चाहिँ वर्षमानजीले यसो हेरेर बजेटको के विरोध गर्नु, केही समयपछि आफै बजेट बोक्नु पर्ला जस्तो छ भनेर भनेको पनि म सम्झन्छु। इलामको चुनावमा माओवादी र एमाले मिलेर चुनाव लड्नुभयो, अलि अगाडि माओवादी र काङ्ग्रेस मिलेर चुनाव लडेको। मैले माओवादीको साथीहरूलाई धेरै जोसिएर एमालेलाई भोट नहाल्नुहोस् है, अलि पछाडि फेरि चाहिँ अर्कोतिर लाग्ला, यो मागै पर्दैन भनेर भनेको सम्झन्छु। तैँले जानेछस् भविष्यवाणी गरिस् भनेर केही साथीहरूले उल्ल्याउनु पनि भयो। मैले भविष्यवाणीहरू गरेको थिइनँ, मैले नेपालको राजनीतिक परिस्थितिको अनुमान गरिरहेको थिएँ, विश्लेषण गरिरहेको थिएँ। यति धेरै सरकारहरू अदल बदल भइरहेको छ, यसका थुप्रै थुप्रै हामी कारणहरू खोतल्छौँ। हेर्नुहोस्, तपाईँहरू यहाँ बसेर पत्र पत्रिका पढेर यो घटना होला, यो काण्ड होला, यो होला, त्यो होला भनेर भन्नुहुन्छ। अलिकति अगाडि फर्कनुहोस् त, जतिखेर चाहिँ माओवादी र काङ्ग्रेस हामीहरू सरकारमा थियौँ, सँगै थियौँ, रातारात त्यो बेलामा जसरी सरप्राइज भनेको जस्तै रातारात भनेको जस्तै त्यो बेला पनि रातारातै भएको थियो। 2 दिन अगाडिसम्म माओवादी र हामी सरकारमा थियौँ, रातारात उठ्दाखेरि बिहान उठ्दै गर्दा एकैचोटि चाहिँ माओवादी र एमाले फेरि चाहिँ सत्ता पक्ष भएको हामीले देख्यौँ। यो यति धेरै उछलकुद नेपालको राजनीतिमा र खास गरिकन 3 जना 4 जना भूतपूर्व प्रधानमन्त्रीहरू, त्यो भूतपूर्व प्रधानमन्त्रीहरू मैले भनिरहेको छु, एकले अर्कालाई यति पटक झुक्क्याइसक्नु भएको छ, कसले कसलाई कहाँ झुक्क्याउँछ उहाँहरू आफै अल्मलित हुन्छ। र त्यो झुक्क्याउने कुराको त्यो माथि चाहिँ सेन्टरमा को हुनुहुन्छ भन्दा पूर्व प्रधानमन्त्री हुनुहुन्छ। सबै पार्टीको नेता हेर्नुहोस् त को हुनुहुन्छ भन्दा निर्णायक नेता पूर्व प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरूको बिचमा म कहिलेकाहीँ आज मैले बैठकमा बस्ने मौका पाउँछु, त्यो गठबन्धनको बैठकमा त्यो विचित्रको सम्बन्ध छ। उनले यसो त्यो म्युजिकल चेयर जस्तो अलि अगाडि त्यो बालुवाटारमा एउटा त्यो कोठा छ, त्यो कोठाको बिचमा चाहिँ प्रधानमन्त्री बस्ने कुर्सी छ, वरिपरि अरू बस्नुहुन्छ। यसो यतापट्टि हेऱ्यो, उसले भूतपूर्व प्रधानमन्त्री एकले अर्कालाई सम्बोधन गर्दाखेरि चाहिँ कस्तो अवस्था हुन्छ त्यो शीर्ष नेता बैठकमा भने, ल प्रधानमन्त्री भन्नुहोस्, अनि प्रधानमन्त्री अर्कोलाई हुन्छ भूतपूर्व प्रधानमन्त्री, अनि भूतपूर्व प्रधानमन्त्री अर्कोलाई हुन्छ हुनेवाला प्रधानमन्त्री भनेको जस्तो ती 3 जना 4 जना 5 जनाको बिचमा यो चक्र घुमेको घुमेको छ। र यो यसमा पनि अहिले आउँछु, यसलाई यो चाहनालाई नेपालको अहिलेको हाम्रो निर्वाचन प्रणालीले कहीँ न कहीँ यसलाई मद्दत पुर्याएको छ वा निर्वाचन प्रणालीको कारणले गर्दा पनि यो अवस्था सृजना भएको छ। त्यस कारणले गर्दाखेरि नेपालमा सरकारहरू बदलिराख्ने कुराहरू रहने भए। यही क्रममा अहिले नेपाली कङ्ग्रेस नेकपा एमाले मिलेको एउटा नयाँ सरकार बनेको छ। यो बन्नु हुन्थ्यो, बन्नु हुँदैन थियो, बन्नु पर्थ्यो, बन्नु पर्दैन थियो, कसरी बन्यो, यसका बारेमा हाम्रो आफ्ना मतहरू विश्लेषणहरू होलान्। तर फ्याक्ट के छ, अहिले नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेको सरकार छ, नेकपा एमालेको अध्यक्षले त्यसलाई नेतृत्व गर्नुभएको छ र अहिलेको लागि कम्तीमा पनि 2 वर्ष प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली रहने भनेर एउटा समझदारी भएको छ। उहाँले भर्खर मात्रै 2/3 भन्दा बढी समर्थन प्राप्त गर्नुभएको छ। यो यात्रा सजिलो छ? छैन, जोखिमपूर्ण छ। तर योसँग जोडिएका केही अवसरहरू पनि छन्। अवसरहरू छोप्ने कि नछोप्ने भन्ने कुरा प्रत्येकसँग थियो। हिजो प्रचण्डजीले नेतृत्व गर्दै गर्दाखेरि करिब करिब 2/3 समर्थन प्राप्त गर्नुभएको बेलामा पनि एउटा अवसर थियो, त्यो अवसर हामीले छोप्न सकेनौँ।
आज फेरि एउटा नयाँ अवसर आएको छ, यो अवसरलाई हामीले छोप्ने कि नछोप्ने भन्ने हो। म छोटकरीमा यसमा दुईटा कुरा देख्छु मैले। एउटा अघि तपाईँले पनि व्यक्त गरिसक्नु भएको छ, यहाँ जस्तो छ नेपालमा पनि ठ्याक्कै त्यस्तै छ। यति यस्तो एउटा उकुस मुकुसको अवस्था छ, एउटा खालको छटपटी छ। त्यो उकुस मुकुसको छटपटीको अवस्थाबाट नेपाली समाजलाई बाहिर निकाल्ने, रातारात निस्कने, बाहिर निकाल्नेतर्फ अहिलेको सरकारले गरिरहेको कामहरूले त्यतातर्फ लिएर जान्छ कि जाँदैन। यो स्थिरता जुन हामी भनिरहेका छौँ, यो स्थिरताको लाभ त्यहाँनिर प्राप्त गर्न सकिन्छ कि सकिँदैन। म नेपाल घुमिरहेको हुन्छु, म जहिले पनि अहिलेको अवस्थालाई केसँग कम्पेयर गर्छु, 2060 सालसँग, आजभन्दा 21 वर्ष अगाडि। 21 वर्ष अगाडि त्यतिखेर माओवादीको एकातिर एकदमै धेरै ठुलो प्रभाव दबाब रहेको ठाउँ थियो, थुप्रै गाउँहरूमा जान पाइँदैन थियो। काठमाडौँबाट चितवनसम्म जानको लागि कम्तीमा 7 ठाउँमा 8 ठाउँमा ओर्लेर आर्मीले चेक गर्थ्यो। म सानो एउटा झोला बोकेर नाइट बसमा कहिले कहिले मोटरसाइकलमा नेपालभरि दौडेको दौडे गरिरहेको हुन्थ्यो आन्दोलनको बेलामा। त्यो बेलामा यति धेरै बिहान उठ्दै गर्दाखेरिको समाचार चाहिँ यतिजना मान्छे मऱ्यो भनेर नभएको समाचार हाम्रो दिन प्रारम्भ हुँदैन थियो। तर त्यो बेलामा पनि खास गरिकन नेपाली मानिसहरूमा, पर्टिकुलरली नेपाली युवाहरूमा एउटा खालको आशा देखिन्थ्यो कि कुनै न कुनै दिन त यो युद्ध सकिन्छ, त्यसपछि राम्रो हुन्छ भन्ने थियो। अहिले आशा मरेको जस्तो अवस्था भएको छ। यो आशा मरेको जस्तो अवस्थाबाट बाहिर निकाल्न सक्ने गरिकन गभर्मेन्टका कामहरू हुन्छन् कि हुँदैनन्? गभर्मेन्टको कामहरू भयो, अहिले बनेको गठबन्धन, अहिले लिएको राजनीतिक जुन निर्णय छ, जोखिम छ, सही साबित हुन्छ, भएन हुँदैन। त्यसैले मलाई के लाग्छ भने अहिले हामीले धेरै चर्को भाषण गरेर, मैले काङ्ग्रेसको नेता भएर वा अर्कोले एमालेको नेता भएर देशमा यो हुन्छ यो हुन्छ भनेर धेरै ठुलो कुराहरू गर्ने कुराको आजको दिनमा हामीसँग त्यो हैसियतै छैन। हामी अहिले खालि के हो भने हामीले अहिले टाइम पाएका छौँ, हामीले अब कामबाट, हाम्रो एक्सनबाट, हाम्रो डेलिभरीबाट यो कुरा प्रमाणित गरेर जानुपर्छ। सानसाना कुराहरूबाट गएको 8, 10, 12 वर्षदेखि प्रत्येक वर्ष धान लगाउने बेलामा मलको समस्या आउँछ, प्रत्येक वर्ष आउँछ। यसपालि यो अहिले पनि हामीले हेऱ्यौँ भनेदेखि भने ठ्याक्कै अहिले हामी अहिले श्रावणमा छौँ, प्रत्येक वर्ष आउँछ। यसको सेरोफेरोमा यसपालि पनि त्यही नै भयो। अब स्थिर सरकार आयो, अब एउटा प्रधानमन्त्री हुनुहुन्छ, राम्रोसँग सबै कुरा चलेको छ, कहीँ सरकार अदल बदल हुन्छ कि भन्ने बारेमा धेरै चिन्ता गर्नु पर्दैन भनेपछि त्यसको लाभ कहाँ पाउनु पर्यो भने अब आउने साल नेपालको किसानहरूले कहीँ हाम्रो सल्ट ट्रेडिङमा मल मौजदातको रूपमा रहने तर खेतमा किसानले नपाउने सामान्य कुरा हो, त्यो बदलिन्छ कि बदलिन, सानो सानो कुरा जसलाई हामी चाहिँ लो ह्याङ्गिङ भनेर भन्छौँ, यस्तो सानो सानो कुराहरूमा शासकीय सुधार गर्न सक्यौँ। अहिले बनेको नयाँ गठबन्धन बनेको कुराको अर्थ भयो, गर्न सकेनौँ। तपाईँहरूलाई नै भोलि जो मान्छेले ठिक छ भनिरहेको छ त्यो मान्छेले कति दिन लाग्छ, 2 महिना 3 महिना 4 महिनापछि त्यही जनमत, त्यही जनशक्ति यसको खिलाफ उभिने अवस्था बन्छ। साना साना सुधारको कुराहरू गर्न सकिन्छ कि सकिँदैन भन्ने एउटा कुरा हो। दोस्रो कुरा भनेको हाम्रो इकोनोमीको विचित्र अवस्था भएको छ। तपाईँहरूले पठाउनु भएको पैसा पनि थुप्रिएर 19 महिना, 20 महिना, 21 महिना, 22 महिनालाई पुग्ने डलर राष्ट्र ब्याङ्कमा थुप्रिएर बसेको छ। नेपालको ब्याङ्किङ इतिहासमा यति धेरै पैसा ब्याङ्कमा कहिले पनि थिएन, त्यति धेरै पैसा छ अहिले ब्याङ्कमा। ब्याङ्क पुरै पैसाले भरिएको छ, हाम्रो सबै ब्याङ्कहरू डिपोजिट गर्ने राखेको पैसाबाट, तर ऋण लिन जाने मान्छे छैन। जसले व्यापार गरिरहेको छ, व्यापार गरेको मान्छे पनि नयाँ व्यापार कोही थप्न तयार छैन। कोही तपाईँहरूकै कोरियाबाट फर्केर जानुभएको साथीहरू रेस्टुरेन्ट खोल्नु भएको छ, कति दुःख गरेर यहाँबाट पैसा कमाएर जानुभयो, 1 करोड 2 करोड 3 करोड 4 करोड लगानी गरेर रेस्टुरेन्ट खोल्नु भएको छ, त्यो रेस्टुरेन्ट चलेको छैन, घरपट्टिको भाडा तिर्न सकेको छैन। कसैले सानो फ्यान्सीको पसल खोलेको छ, त्यसले चलाउन सकेको छैन। कसैले सानो उद्योग खोलेको छ, चलाउन सकेको छैन। अर्थात् हाम्रो अर्थतन्त्र चौपट अवस्थामा छ। 2 दिन अगाडि मौद्रिक नीति आयो, त्यसबाट अलिकति भए पनि सबैले राहत भयो कि भन्ने महसुस गरेको देखिन्छ। यद्यपि त्यसको बारेमा थुप्रै कोणबाट परीक्षण गर्न बाँकी नै छ। तर गभर्मेन्ट नयाँ आएको कुराको चाहिँ अब यसले लाभ दिने भनेको तपाईँले नै भोलि चाहिँ ए कोरियाबाट फर्केर गएको मेरो साथीले खोलेको रेस्टुरेन्ट डुब्ला डुब्ला भनेको थियो, अलिकति अर्थतन्त्र ठिक भयो अरे, चल्न थाल्यो अरे, दिनको राम्रै व्यापार गर्न थाल्यो अरे, बिस्तारै बिस्तारै भाडा तिर्न थाल्यो अरे भन्ने तपाईँले सुन्न थाल्नुभयो भने तपाईँलाई के लाग्छ, ए नेपालमा राम्रो हुन थालेछ भन्ने लाग्छ। तपाईँले अर्कोलाई भन्नुहुन्छ, अर्कोले अर्कोलाई भन्छ, बिस्तारै बिस्तारै राम्रो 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 भन्दै जान्छ। अनि तपाईँहरू जो साथी छ जसले सक्छ उसले त्यो ब्याङ्कमा थुप्रेको पैसा लोन लिन थाल्छ, लोन लियो भने पैसा बजारमा आउँछ, त्यसपछि बिस्तारै चक्र घुम्न थाल्छ। पैसा ब्याङ्कमा गएर थुप्रिएको छ, सरकारले राजस्व उठाउन सकिरहेको छैन, सरकारको ढुकुटीमा भएको पैसा पनि खर्च गर्न सकिरहेको छैन। यो अवस्थाबाट बाहिर निकाल्न सक्ने कि नसक्ने अर्को अगाडि हाम्रो अगाडि आएको क्वेसन यो हो। त्यसपछिको कुरा साथीहरूले भन्नु, म छोटकरीमा मात्रै भन्छु। हेर्नुहोस्, यो हामीहरूकोमा कोही सत्ताको कारणले गर्दा शक्तिशाली भएको हुन्छ, कोही पार्टीको नेता भएको कारणले गर्दा शक्तिशाली भएको हुन्छ, कोही भिडको कारणले गर्दा शक्तिशाली भएको हुन्छ, भिडले गर्दा शक्तिशाली भएको मान्छे पनि छ हामी कहाँ, जसको पछाडि भिड छ। मलाई के लाग्छ भने तपाईँ हामीले उठाउनु पर्ने कुरा भनेको यो भुटानी शरणार्थी, यो गिरिबन्धु मात्र होइन। हेर्नुहोस्, तपाईँहरू यहीँ हुनुहुन्छ, हामी यहीँ छौँ, त्यही संसदमा हामीहरू रहन्छौँ, यो कुरा ढुक्क रहनुहोस्। एउटा नेपालमा के कुरा स्थापित गर्न खोजेको हो भने जतिसुकै शक्तिशाली होस्, चाहे त्यो सरकारमा बसेको कारणले गर्दा शक्तिशाली होस्, चाहे त्यो पार्टीको नेता भएको कारणले गर्दा शक्तिशाली होस्, चाहे त्यो सामाजिक सञ्जाल पछाडि भिड आउने भएको कारणले गर्दा, कसैले भगवान भनिदिने भएको कारणले गर्दा शक्तिशाली होस्, जोसुकै हेर्नुहोस्, शक्तिशाली जोसुकै होस्, शक्तिमा बसेको मानिसले पनि यदि गल्ती गरेको छ भने शक्तिमा भएको कारणले गर्दा उसले छुट पाउँछ भने त्यो डेमोक्रेसी होइन, त्यो हुँदै होइन। म अहिले काङ्ग्रेसको महामन्त्री छु, म अहिले सांसद छु, मेरो पार्टी सरकारमा छ, मैले गरेको कुनै गल्ती वा मैले गल्ती गरेको छु, जुन गल्ती चाहिँ दण्डको भागी छ, त्यो दण्ड मैले पाउनै पर्थ्यो, तर मेरो पार्टी सरकारमा भएको कारणले गर्दा त्यो ढाकछोप हुन्छ भने त्यो रुल अफ ल होइन। हेर्नुहोस्, हामी के भन्छौँ भने प्रजातन्त्रमा मतदान गर्न पाउने र मतदानबाट सरकार निर्वाचित हुने कुरा मात्रै प्रजातन्त्र होइन। प्रजातन्त्रको मुटु भनेको विधिको शासन हो, रुल अफ ल। लभन्दा माथि कोही पनि छैन। हामीले हिजो मोनार्कीबाट रिपब्लिक, राजतन्त्रबाट गणतन्त्र बनाउँदै गर्दाखेरिको पनि तपाईँ थुप्रो साथीभाइ त्यसमा लाग्नुभयो, हामी आन्दोलन गऱ्यौँ। त्यसको मुख्य कुरा भनेकै त्यही त हो। त्यसको मुख्य कुरा भनेकै कानुनभन्दा माथि कोही पनि छैन, कानुनभन्दा माथि राष्ट्रपति पनि छैन, कानुनभन्दा माथि प्रधानमन्त्री पनि छैन भनिसके पछाडि यी विषयहरू जोसुकैसँग जोडिएको होस्, चाहे त्यो नेकपा एमालेसँग जोडिएको होस्, चाहे त्यो नेपाली कङ्ग्रेससँग जोडिएको होस्, चाहे त्यो प्रधानमन्त्रीसँग जोडिएको होस्, चाहे त्यो भूतपूर्व प्रधानमन्त्रीसँग जोडिएको होस्, हामी जोसुकैसँग जोडिएको होस्, नेपाल यो बाटोमा अब अगाडि हिँडिसक्यो कि कोही पनि मान्छेले सत्तामा भएको कारणले गर्दा, सरकारमा भएको कारणले गर्दा वा भिडको कारणले गर्दा कुनै पनि खालको उन्मुक्ति पाउँदैन। उसकै पार्टीबाट पनि प्रश्न उठ्छ, त्यो संसदमा तपाईँहरू देख्नुहुन्छ, यो कुनै विषय छुट्दैन हेर्नुहोस्। र सरकारको पनि परीक्षण के कुरामा रहन्छ भने सरकारको परीक्षण पनि यी कुराहरूका सन्दर्भमा उसले इमान्दार भएर काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा उसको परीक्षण पनि यही कुरामा हुन्छ भन्ने लाग्छ। दोस्रो विषय भनेको चाहिँ संविधानसँग जोडिएको छ। यो संविधान सम्झौताको दस्तावेज हो। नेपाली कङ्ग्रेस एक्लैले लेख्न पाएको यस्तो संविधान लेखिन्थ्यो? लेखिन्न थियो। हेर्नुहोस्, अर्कै लेख्थ्यो कङ्ग्रेसले। माओवादीले एक्लै लेख्न पाएको संविधान लेखिन्थ्यो? लेखिँदैन थियो। अहिले मलाई याद छ, सुभाष नेमाङ बितेर जानुभयो, सुभाष नेमाङको कोठामा म थिएँ त्यो बेलामा, ठ्याक्कै संयोगले। त्यो बेलामा प्रचण्डजीले मात्रै अलिकति मान्नुभएको भए बाबुरामजी प्रधानमन्त्री हुनुहुन्थ्यो। 69 सालमा नेपालको संविधान बनेको बेलामा त्यतिखेर कस्तो संविधान बन्दै थियो भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति, संसदले निर्वाचित गरेको प्रधानमन्त्री, र नेपालमा प्रदेश 7वटा होइन 11वटा हुँदै थियो। र प्रदेशको नाम के रहन्थ्यो भने बहुजातीय लिम्बुवान मेची, बहुजातीय कोशी, बहुजातीय किराँत कोशी, बहुजातीय नेवा कान्तिपुर ताम्सा, यो प्रदेशका नामहरू यी नामहरू थिए। त्यो बनिसकेको थियो नि, किनकि त्यो बेलाको शक्ति सन्तुलन के थियो, त्यो बेलाको शक्ति सन्तुलनको आधारमा त्यो संविधान बनिसकेको थियो। त्यो संविधान त्यतिखेर मानिएन, बनेन। पछिल्लो समयमा अर्को शक्ति सन्तुलन भयो, त्यो शक्ति सन्तुलनको आधारमा यो संविधान बन्यो। यो संविधान सम्झौताको दस्तावेज हो। त्यसैले यो संविधानमा कुनै कुराहरू बदलिन्छ, कुनै कुराहरू फेरिन्छ भने पनि नेपाली कङ्ग्रेस एक्लैले चाहेर पनि फेरिन्न, नेकपा एमाले चाहेर पनि फेरिन्न, कङ्ग्रेस र एमाले चाहेर मात्र पनि फेरिन्न। यो सङ्ख्याको अहङ्कार राखेर संविधान बदलिन्न। हेर्नुहोस्, काङ्ग्रेस र एमालेसँग 2/3 छ, अब हामी ठोक्छौँ गर्छौँ भनेर हुँदैन, हामी सम्हाल्न सक्दैनौँ। अहिले पनि हामी देख्छौँ कि त्यहाँ पहिचानको विषय पनि अहिले पनि त्यति नै छ, अधिकारको विषय पनि त्यतिकै तमाम विषयहरू छन्। यो विषय कुनै एउटा दलको विषय होइन, अब नेपालको संविधानले स्वीकार गरेको, हाम्रो समाजले स्वीकार गरेको व्यवस्थाहरू हो। हामी हेर्नुहोस् त, महिलाको सहभागिता संसदमा 33% हुनुपर्छ भनेर कानुनमा लेखेको हुनाले गर्दा महिलाको सहभागिता संसदमा 33% छ। तर कानुनमा नलेख्ने हो, संविधानमा व्यवस्था नगर्ने भए हुँदो रहेछ नि त। किनभने हामी गठबन्धन गरेर चुनाव लड्न सक्दा हामीले के गर्यौँ, फरक फरक पार्टीकोले महिला पुरुष लडाउन पाइन्छ भन्न साथै काङ्ग्रेस र माओवादी मिल्यौँ र काङ्ग्रेस र माओवादी मिलेर मेयर पनि पुरुष बनायो, उपमेयर पनि पुरुष बनायो। किन मिल्ने ठाउँ पाउँछ मिलिहाल्यो। यसले उसले कसैलाई कसैलाई दोष दिएरै हुन्न। हाम्रो अहिले पनि स्टेट चलाउने जुन चाहिँ हामीहरू जो छौँ माथिल्लो तहमा बस्ने, हाम्रो माइन्डसेट धेरै बदलिएको छैन। हेर्नुहोस् त, हामीले अहिले पार्लियामेन्टमा अहिले यसपालि क्याबिनेट बनाएको हामीले दलित लिएर लाने लगेनौँ, तर दलितको प्रतिनिधित्व अनिवार्य हुनुपर्छ भनेको लाने रहेछौँ नि त। त्यसैले हाम्रो संविधानभित्र भएका कतिपय व्यवस्थाहरू जुन छन् त्यसले पुगेन बरु त्यसलाई थप्ने कुराहरू छन्।
त्यसमा बरु त्यसभित्र जोड्ने कुरा छ। त्यसो भएदेखि गर्ने के हो त संविधान? एउटा कुरा चाहिँ गर्नुपर्नेछ। हामी अहिले संसदीय निर्वाचन प्रणालीमा छौँ। अब संसदीय निर्वाचन प्रणालीले बदलौँ भन्ने कुराको बहस गर्न सकिन्छ। म कुनै बेला प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा नेपाली कङ्ग्रेसभित्र हामी तीनजना फरक मत राखेका हौँ, प्रदीप गिरी, नरहरि आचार्य र म। पार्टीलाई त्यो मतमा ल्याउन खोजेको हो, सकेनौँ र कन्स्टिट्युसन यसरी बन्यो। तर मलाई के लाग्छ भने अब अहिले फेरि प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री भन्नेतिर गयौँ भने त्यसले हाम्रो बौद्धिक बहस हुनसक्छ, बहस त्यसको आफ्नै तर्कहरू छन्, नभएको होइन। नेपालको लागि ठिक छ छैन भन्ने दुइटै कोणबाट बहसहरू गर्न सकिन्छ। तर त्यसले अर्कोतिर फेरि हामीलाई अर्को 8औं वर्ष 10औं वर्ष अर्को एउटा नयाँ बहसमा लिएर जान्छ र अर्को एउटा मौका हामी छुट्छ भन्ने म ठान्दछु। अहिले भइरहेको कुरामा सामान्य सुधारहरू गरेर पनि केही परिणामक गुणात्मक सुधारहरू गर्न सकिन्छ। तपाईँहरूको कोरियामा अहिले हेर्नुहोस् त, एउटा पार्टीको प्रेसिडेन्ट छ होइन त, मैले बुझेसम्म, तर पार्लियामेन्टमा नेसनल एसेम्ब्लीमा अर्कै पार्टीको मेजोरिटी छ। राष्ट्रपति प्रणाली हुँदै गर्दा यस्तो हुन्छ। तर संसदीय व्यवस्थामा कहिले पनि हुन्न। संसदीय व्यवस्थामा के हुन्छ, जोसँग बहुमत छ त्यसकै प्रधानमन्त्री हुन्छ। त्यसैले संसदीय व्यवस्थाले फरक छ। कुनै पनि राजनीतिक दलले कुनै पनि चुनावमा 40% हाराहारी मत प्राप्त गर्छ भने संसदीय व्यवस्थामा त्यो दलले 5 वर्ष सरकार चलाउन पाउनुपर्छ। काङ्ग्रेसले पाए काङ्ग्रेसले, एमाले पाए एमाले, माओवादीले पाए माओवादीले, अरू जुन पार्टीले पाए त्यो पार्टीले। 40% हाराहारी मत ल्याउँदाखेरि पनि यदि चाहिँ 5 वर्षको मेजोरिटी गभर्मेन्ट चलाउन पाउँदैन भने चाहिँ त्यो पार्लियामेन्ट्री सिस्टमले काम गर्दैन। अहिले हाम्रो संविधानमा भएको समस्या यो। अब यसमा ठुलो दल र सानो दलको कुरा पनि नगरौँ, किनभने माओवादीको साथीहरूलाई पनि मेरो अनुरोध, कुनै बेला माओवादी पार्टी नेपालको सबभन्दा ठुलो पार्टी भइसकेको पार्टी हो नि त, भोलि फेरि सङ्गठन गर्ला, भोलि फेरि पार्टी निर्माण गर्ला, माओवादी पार्टी सबभन्दा ठुलो पार्टी भएर आउला। कुनै बेला सानो पार्टीमा खुम्चेको पार्टी हो नि त नेकपा एमाले। काङ्ग्रेस पनि एक हामी चाहिँ 65 सालको चुनावमा सानो पार्टीमा अस्ति भर्खर नेकपा मिलेर एउटै बन्दै गर्दा हामी जम्मा 23 सिट जितेको। कहिले कुन पार्टी ठुलो हुँदो रहेछ, कहिले कुन पार्टी सानो ठुलो हुँदो, ठुलो सानो छोडिदियो। तर के हो भने नेपालमा 40% हाराहारी मत ल्याउँदै गर्दा त्यो पार्टीले 5 वर्ष सरकार चलाउन पाउने सक्ने कम्तीमा पनि संविधानभित्र भएको बन्दोबस्तलाई हामीले त्यतातिर लिएर जानुपर्छ। त्यसको लागि समावेशिता घटाउनुपर्छ पर्दैन। काङ्ग्रेसले यदि मानौँ 84 चुनावमा काङ्ग्रेसले 40% हाराहारी मत ल्याउँछ भने काङ्ग्रेसले 5 वर्ष 84 देखि 89 सम्म चलाउन पाउनुपर्छ, not at the expense of inclusion. इन्क्लुजनको समावेशितालाई घटाएर होइन, दलित, जनजाति, मधेसी, थारूको सहभागितालाई अहिलेको जति नै अझ योभन्दा बढाएर पनि त्यो कुरा गर्न सकिन्छ, यही कुरा गर्नुपर्छ। हाम्रो सङ्ख्या बरु केमा घटाउनुपर्छ? हाम्रो सङ्ख्या बरु केमा घटाउँ भन्ने कुरा छ भने संसदको साइज घटाउँ। यत्रो ठुलो फेडरल पार्लियामेन्ट चाहिँदैन, यति धेरै चाहिँदैन। प्रोभिन्समा त अझ सानसानो हेर्नु। अब यो म तपाईँहरूलाई कतिलाई मन पर्ला कतिलाई मन नपर्ला, हेर्नुहोस् यहाँभित्र अहिले हामी कहिलेकाहीँ सट्ट के भन्छौँ भने म सिर्फ नेपालको धेरै भाग घुमेर आएँ, भर्खर मधेस पनि गएर आएँ, मधेसको जिल्ला जिल्ला पुगेर आएको छु। हामी फेरि अहिले सङ्घीयता हटाउँ, यो हटाउँ, यो गरौँ भन्नेतिर पूर्वी पहाड पनि गएर आएँ भन्नेतिर गयौँ भने अर्को द्वन्द्वमा नेपाल जान्छ फेरि। त्यसैले हामीले यसलाई सम्हाल्नुपर्ने छ। धेरै हामीले उत्तेजनाको कुरा गर्न मात्र हुँदैन, हेर्नुहोस् हामीले सम्हाल्नुपर्ने छ। सम्हाल्नलाई के गरौँ भन्ने लाग्छ, 7वटा प्रदेश छ, प्रदेशलाई हामीले अहिले पङ्गु बनाएका छौँ। प्रदेशलाई काम गर्न नदिएको हामीले, सङ्घले उसलाई हामीले के पनि काम गर्न दिएको छैन। त्यो प्रोभिन्स काम नलाग्ने हामीले बनाएको। त्यसो भए के गर्ने, प्रोभिन्स काम लाग्ने बनाउनुको लागि बरु छलफल गरौँ। प्रोभिन्सको पनि सङ्ख्या घटाउ हेर्नुहोस्, प्रोभिन्समा यो प्रपोर्सनल यत्रो ठुलो चाहिँदैन, सानसानो बनाउँ। र प्रोभिन्समा जम्मा संविधानमै के व्यवस्था गरौँ भन्ने मेरो अहिले छलफलमा प्रस्ताव छ भने 5वटा भन्दा बढी मन्त्रालय राख्न नपाउने संविधानमै त्यसलाई व्यवस्था गर्यो। 12वटा 13वटा चाहिँदैन, जम्मा 5जना मन्त्री हुन्छ। बरु मलाई लागेको चाहिँ बरु प्रोभिन्सको चिफ मिनिस्टर चाहिँ 5 वर्षको लागि प्रत्यक्ष निर्वाचित गरौँ। 5 वर्षको लागि प्रत्यक्ष निर्वाचित गर्यो भने 5 वर्ष माथि सङ्घको सरकार चेन्ज हुँदै साथै तल प्रोभिन्सको सरकार चेन्ज हुने सबै कुराहरूबाट त्यो मुक्त हुन्छ। प्रोभिन्सको पनि पार्लियामेन्टभित्रको साइज घटाउँ। बरु एउटा कुरा गरौँ भन्ने छ, सबैजना मिलेर कङ्ग्रेस एमाले हेर्नुहोस्, एमाले साथी, माओवादी साथी, तपाईँहरू सबै हामी मिलेर देशभित्र बाहिर मिलेर नेपालमा चाहिँ सबै बाहरलाई बिदा गर्ने एउटै अचुक अस्त्र भनेको संविधानमा 2 पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था त्यति गरेर नभए अलिकति के हुन्छ, सबैलाई, मलाई पनि रहर लाग्छ, सबैलाई रहर लाग्छ। यति धेरै भूतपूर्व प्रधानमन्त्रीहरू क्रियाशील हुने व्यवस्था चाहिँ मैले चाहिँ काहीँ पनि देखेको छैन। प्रधानमन्त्री हुन्छ, भूतपूर्व हुन्छ, बिदा भएर जान्छ। तर यति धेरै भूतपूर्व प्रधानमन्त्री एकै पटक मैले कहीँ देखाएको छैन। कतिसम्म भने नेपाल कम्युनिस्ट पार्टी समाजवादी एमालेबाट फुटेर बन्यो, त्यसको नेताको भूतपूर्व प्रधानमन्त्री माधव नेपाल, त्यहाँभित्र झगडा गुट बन्यो, अर्को गुटको नेताको भन्दा भूतपूर्व प्रधानमन्त्री झलनाथ खनाल। झगडा।
गर्दाखेरि पनि भएर पार्टी फुटेर नयाँ पार्टी जुड्दै गर्दा फुट्दै गर्दाखेरि पनि 5 जना 6 जना मान्छेको सिन्डिकेट जस्तो नेपालको राजनीति हुनुको कारण चाहिँ हाम्रो संविधानभित्रको हामीले यो पटक पटक प्रधानमन्त्री हुन पाउने हाम्रो दलको व्यवस्था गर्यौँ। हाम्रो दलको विधानमा हामीले दुई पटकभन्दा बढी सभापति हुन नपाउने व्यवस्था गरेका छौँ, जसको कारणले गर्दा अब आउने अधिवेशनबाट नेपाली कङ्ग्रेसभित्र नयाँ नेतृत्वको विकास हुन्छ। म फेरि कसैलाई दोष लाउँदिनँ। म अहिले हुनुभएको पूर्व प्रधानमन्त्रीहरू उहाँहरूप्रतिको पनि विथ ड्यु रेस्पेक्ट, यो व्यवस्था भइसकेपछि त्यो व्यवस्थाको प्रयोग सबैले गर्ने भए विथ ड्यु रेस्पेक्ट मलाई लागेको कुरा चाहिँ हामीले यसमा अलिकति छलफल चलायौँ भने सक्छौँ। हेर्नुहोस्, यो गऱ्यो भनेदेखि पनि यसले संविधानमा सुधार गर्छ। भनेपछि संविधान संशोधन अहिले गर्न खोजेको कुरा अरू के पनि होइन। हाम्रो यहाँ चाहिँ सङ्घीयता जाला, अधिकार जाला, नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश हो। हामी सबै खालका छौँ, यहाँ सबै बराबर छौँ, कोही ठुलो कोही सानो छैन। हाम्रो भित्र सनातनदेखि चलिआएको हाम्रो ओमकार परिवारभित्रका थुप्रै धर्महरू छन्, ती धर्महरूको संरक्षण गर्ने कुरा छ। हिन्दू धर्म छ, बौद्ध धर्म छ, हाम्रा अरू बाँकी रहेका किराँत धर्म छ, हाम्रा अरू हाम्रा प्राकृतिक पूजक हाम्रो थुप्रै समुदायहरू छन्। हाम्रो माटोभित्र थुप्रै कुराहरू छन् र हामी सबै मिलेर बसेका छौँ। एकअर्कालाई सम्मान गर्ने, एकअर्कालाई एकोमोडेट गर्ने, एकअर्कालाई रेस्पेक्ट गरेर लिएर जाने कुरातिर हामीले एकदम ख्याल पुऱ्याउनु पर्नेछ। म नेपाल घुमिराख्दाखेरि मैले अनुभव गरेको कुरा, नेपालको विविधता हाम्रो शक्ति पनि हो। हेर्नुहोस्, यसको जोखिम पनि छ। यसलाई अलिकति मिलाउन जानेन, चलाउन जानिएन भनेदेखि भने एकैछिनमा फेरि ठुलो एउटा द्वन्द्वतिर नेपाल धकेलिन सक्छ। त्यसैले संविधान संशोधनको बहस गर्दा नयाँ आएको सरकारले बडो ध्यान पुऱ्याएर, हामी काङ्ग्रेस एमाले जो जिम्मामा छौँ, बढी जिम्मा ल्याएको छौँ, हामीले बडो ध्यान पुऱ्याएर पहिला माओवादीसँग विश्वास गर्नुपर्नेछ, समाजवादीसँग विश्वास गर्नुपर्नेछ, पार्टीहरूलाई विश्वासमा ल्याएर ल है हामीले भएको पनि अधिकारहरू चलाउने होइन, तलमाथि गर्ने होइन, हामीले मिलेर गर्ने हो भन्ने खालको एउटा स्थिति हामीले बनाउनु पर्नेछ, जुन हामीहरू गर्छौँ। र यसपछिको मेरो तेस्रो कुरा, र म त्यसपछि अनि अन्तिममा अर्को विषयमा आउँछु कि मलाई लागेको कुरा अर्को यो संविधानवाला विषयसँग जोडेर राख्न चाहेको कुरा भनेको चाहिँ खास गरी नयाँ पुस्ताको साथीहरू, अहिले यहाँ पनि कुराहरू सुने तपाईँहरूको के साथीहरूले त्यहाँबाट प्रश्नहरू पनि गर्नुभयो कि मलाई के लाग्छ भने हामीले फेरि यो राजनैतिक अहिलेको हाम्रो भित्रको बहस मतान्तरको कुराहरूलाई ठिक ढङ्गले सम्बोधन गर्न सकेनौँ वा व्यवस्थापन गर्न सकेनौँ भने डर के हुन सक्छ भने अर्को एउटा अवसर नेपालले खेर फाल्न सक्छ। नेपालले पटक पटक अवसर खेर फालेको छ, त्यसको धेरै ठुलो दोषी हामीहरू पूर्ण राजनीतिक दलहरू हौँ। तर यो अवसरको खेर फाल्ने कुराको मूल्य सबैले चुकाउनु परेको छ। नेपालले पहिलोपटक अवसर कहाँ, म छोटकरीमा राख्छु, पहिलोपटक अवसर कहिले खेर फाल्यो? नेपाल हामी एकीकरण भएर नेपाल बनिसकेपछि नेपाल त एक्सपान्सन भएको भए थियो, विस्तार भएको भए थियो। विस्तार भएको भए भएको भए भएको बेलामा एकैपटक सुगौली सन्धि भइसकेपछि जब नेपालको युद्ध रोकियो, भारतसँग पनि रोकियो, करिब करिब चिनसँग पनि रोकिसके पछाडि नेपाल मात्रै त्यो बेलामा एसियामा एउटा यस्तो देश थियो जसले वर्षौँसम्म कुनै युद्धको सामना गर्नु परेन, वर्षौँसम्म, 100 वर्षभन्दा बढीमा। साथीहरूलाई सानसानो उद्योग धन्दा चलाउने वातावरण यदि मैले बनाउन सकेँ, मैले भनेको नेपालको सरकारले बनाउन सक्यो भने मलाई लाग्छ म वर्षको अर्को 50-60 हजार रोजगारी सिर्जना गर्न सक्छु। 50-60 हजार रोजगारी सिर्जना गर्यो भने तपाईँहरूमध्ये के साथी फर्किनुभयो, तपाईँहरूले फर्केको कुरा तपाईँलाई मैले नेपालमा रोक्न सकेँ, तपाईँहरूको कारणले गर्दा 50-60 हजार रोजगारी सिर्जना भयो। मलाई के लाग्छ भने कि नेपालमा कृषिको क्षेत्रमा नयाँ रोजगारी सिर्जना गर्न सकिन्न, तर यति धेरै कृषिसँग जोडिएको उद्योगहरू छ, त्यहाँ अर्को 20-25 हजार रोजगारी सिर्जना गर्न सकिन्छ। मलाई के विश्वास छ भने सूचना प्रविधिको क्षेत्रमा केही नयाँ रोजगारीहरू सिर्जना गर्न सकिन्छ र त्यसो एकदम असीमित छ, एकदमै नै गर्न सकिन्छ। त्यसपछिको विषय आउँछ अर्को रोजगारी एकदमै सिर्जना गर्न सकिने क्षेत्र जो अन्डर युटिलाइज छ, त्यो भनेको पर्यटनको क्षेत्र हो। अहिलेको भन्दा 3 गुणा बढी पर्यटक नेपाल लिएर जान सक्ने नेपालसँग सम्भावना छ, अवसर छ। पर्यटनबाट हाम्रो इकोनोमीमा धेरै ठुलो योगदान होइन, कहाँ हुन्छ भने पर्यटनबाट चाहिँ रोजगारी हुन्छ। एउटा पर्यटकले नेपाल जाने गर्दा सरले भन्नुभयो अहिले कति छ, एउटा पर्यटक नेपालमा सरदर 12 दिन बस्छ, उसले दिनको करिब करिब चाहिँ 70, पहिला $60 भन्थ्यो, अहिले $70 खर्च गर्छ। 12 7 48 भन्दा करिब करिब भनौँ न 12 दिन 13 दिन बस्दै गर्दाखेरि उसले म्याक्सिमम् $600-700 खर्च गर्छ। अब $600-700 उसले खर्च गर्ने ठाउँमा त्यसलाई बढाएर यदि हामीले $1400-1500 खर्च गर्न सक्ने बनायौँ र ऊ 12 दिन बस्नेबाट 24 दिन बस्न सक्ने बनायौँ भने त्यसले पनि अर्को 20-25-30 हजार मान्छेको रोजगारी सिर्जना गर्ने अवस्था बन्छ। त्यसैले नेपाल देश चलाउने मान्छेले अहिले सोच्ने भनेको चाहिँ बाहिर काम गर्न जाने मान्छे बुढावासी भयो, तपाईँले कहिले देश फर्किनुहुन्छ भनेर भन्नुभयो, मैले तपाईँलाई फर्काइहाल्छु भनेर भनेर होइन। नेपालले के सोच्नुपर्छ भन्ने लाग्छ भने नेपालसँग अहिले कोरिया पनि छ, मलेसिया पनि छ, सिङ्गापुर पनि छ, कतार पनि छ, बहराइन पनि छ, ओमान पनि छ, साउदी अरेबिया पनि छ, भारत पनि छ, चिन पनि छ। यो सबै सबैतिर नेपाल फैलिएको छ, नेपाल देशको सबैसँग सम्बन्ध राम्रो छ, यी सबैले नेपाली चाहेका छन्, यहाँ पढ्न पनि मानिसहरू आएका छन्। तर मसँग पपुलेसन अर्को 20-22 वर्ष मात्र रहन्छ। त्यसैले मैले त प्लानिङ यसरी गर्नु पर्ला नि त। अब म के गर्ने? अबको 15-20 वर्षभित्रमा तपाईँहरूमध्ये कतिलाई बाहिर पठाउने हो, तपाईँहरूमध्ये कतिलाई फर्काउने हो, तपाईँहरूले आएको पैसालाई मैले कसरी प्रयोग गर्ने हो, यसरी सोच्यो भनेदेखि भने बल्ल हामी ठिक ठाउँमा जान्छौँ होला र हाम्रो बहसलाई यतातिर लिएर जानुपर्छ होला भन्ने लाग्छ। तपाईँले राख्नुभएको आजको अरू एउटा दुईवटा विषयको सन्दर्भमा मैले नेपालबाट आउनुभन्दा पहिला पनि यो विषयमा अलिकति थोरै रुचि राखेर अलिकति सोधखोज गरेको थिएँ। खास गरिकन यहाँ भाइहरू हुनुहुन्छ, पहिला इपिएसको कति भयो 2022मा जतिखेर चाहिँ यो विषयहरू इपिएस पास गरिसके पछाडि यहाँ आउन नपाएर कोभिड पछाडि रोकेर बस्नुभएको थियो। उहाँहरू आउनुभयो, मलाई आउनुभयो भन्नुभयो, भनिसकेपछि त्यही विषयलाई लगेर हामीले संसदमा उठायौँ। संसदमा उठाइसकेपछि त्यसपछि म अहिले पनि सम्झन्छु कुराहरू, राजदूत पार्क उहाँलाई भेट्न राजदूतावास गएँ, राजदूतावासमा गएर कुराकानी गऱ्यौँ। राजदूतावासमा मात्र कुराकानी गरेर हुँदैन भनेर त्यो बेलाको श्रम मन्त्रीलाई भेट्न गएँ। श्रम मन्त्रीलाई मात्र भेटेर हुँदैन भनेर त्यो बेलाको प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, उहाँलाई भेट्न गएँ, उहाँसँग गयौँ, कुराकानी गऱ्यौँ, लगातार फलो गऱ्यौँ र त्यसले केही न केही प्रभाव पार्यो। यो विषयवस्तुहरू उठाउँदै गर्दा गम्भीरतापूर्वक त्यसलाई टुङ्गोमा पुर्याउने गरिकन जाँदै गर्दा परिणाममा पुर्याउन सकिन्छ भन्ने मलाई विश्वास छ। अब अहिले नेपाल एयरलाइन्सको कुरा पनि मैले अलिअलि नेपालमा हुँदै गर्दा थोरै थोरै सुनेको, यसमा जति ध्यान जानुपर्ने ध्यान गएको थिएन, म यसलाई स्वीकार गर्छु। तर यहाँ आइसके पछाडि म आफू पनि कोरियन एयरलाइन्समा आएँ, अरू साथीहरू अर्को बाटोबाट आउनुभयो। आउँदै गर्दाखेरि सबै कुरा त्यहाँ पनि सुने, नेपालमा पनि सुने, एयरपोर्ट पनि केही साथीहरूसँग कुराकानी भयो र यहाँ आइपुग्दै गर्दा अहिले सरको पनि कुरा सुनिसकेपछि अब यहाँबाट फर्किसके पछाडि फर्केकै भोलिपल्ट मेरो काम यहाँबाट सरासर जाने हो। मैले मेरै पार्टीको साथी चाहिँ अहिले पर्यटन मन्त्री हुनुहुन्छ, सरासर उहाँलाई गएर भेट्ने हो। र मैले बुझेसम्मको मैले विषय कहाँ अड्केको देखेँ भने पर्यटन मन्त्रालयको खास गरिकन नागरिक उड्डयन प्राधिकरण, जसलाई हामी क्यान भनेर भन्छौँ, नागरिक उड्डयन प्राधिकरणमा एउटा चिठी अड्केको छ। त्यो चिठीको गाँठो त्यहाँबाट फर्काएर कोरिया पठाइदियो भने मैले बुझेसम्म चाहिँ नेपाल एयरलाइन्स यहाँ, म किन कोरियन एयरको बारेमा कुरा गरेर राख्ने, किन अरूको बारेमा कुरा गरेर राख्ने, नेपाल एयरलाइन्स र कोरियाको बिचमा आउने बाटो खुल्छ। त्यति खुल्यो भनेदेखि पनि अर्को पटक कोरिया आउँदै गर्दा आनन्दले नेपाल एयरलाइन्समा चढेर आउनुपर्छ, मेरो पनि बनोस्। यसको निम्ति मलाई लागेको है, मैले तपाईँहरूको कुरा सुनिसके पछाडि चाहिँ सानो मन्त्रीले पहल कदमी गर्ने कुरामा यो अड्किएको छ। त्यो नागरिक उड्डयन प्राधिकरणमा यति कुरा मैले चाहिँ गर्नु नपर्ने, गर्नु नहुने एउटा पनि कारण देखिनँ। यहाँबाट जान साथै यो कुराहरू भन्ने हो र भनेर यसलाई जसरी हुन्छ यसलाई गराउने भन्ने तपाईँहरूको बिचबाट मैले आज एउटा यहाँबाट जाने एउटा कमिटमेन्ट मेरो यो एउटा भयो। दोस्रो अर्को यो हिजोदेखि साथीहरूले बाटोमा मलाई भनिराख्नु भएको छ, मैले ठ्याक्कै कुरा राम्रोसँग बुझेको छैन, तर म गएर खोजबिन गर्छु कि यहाँबाट राम्रो विश्वविद्यालयबाट यहाँ यो आफ्नो चाहिँ प्राज्ञिक यो एकाडेमिक डिग्री लिनुभएको साथीहरूले पढिसके पछाडि, किन मैले चिनेको थुप्रै हुनुहुन्छ जो यहाँबाट आएर डक्टरेट गरेर पोस्टडक गर्न अमेरिका जानुभएको, क्यानाडा जानुभएको कति चिन्छु मैले, मैसँग पढेको साथीहरू कतिजना यहाँ हुनुहुन्छ, पढिराख्नुभएको छ, पढाइराख्नु भएको छ। नेपालले चाहिँ त्यसलाई समकक्षता नदिएको जुन विषय यहाँ उठ्यो, यो त्रिभुवन विश्वविद्यालय यहाँबाट जान साथै खास गरिकन त्रिभुवन विश्वविद्यालयको समकक्षता दिने हामी कहाँ जिम्मेवार निकाय उही नै हो। उसको केही कन्सर्नहरू छ भने त्यो कन्सर्नहरू म यता पास गर्छु, फेरि के होला उसका केही छन् भनेदेखि पनि, उसले केही देखाएको कारणहरू छ भने। तर सरस्वती हेर्दै गर्दा केही विश्वविद्यालयको बारेमा उसको ऱ्याङ्किङ होला, यो विश्वविद्यालयमा गर्दिनँ यस्तो खालको पढाइमा भन्ने कुराहरू होला। तर बाँकी रहेको विषयको सन्दर्भमा चाहिँ यसलाई तुरुन्तै यसलाई टुङ्ग्याउनु पर्ने कुरा पनि यो अर्को मैले यहाँबाट तपाईँहरूबाट मैले जिम्मा लिएर जाने काम चाहिँ म त्रिभुवन विश्वविद्यालयको भिसी साहबलाई भेट्छु र आवश्यकता पऱ्यो भने शिक्षा मन्त्रीजीलाई भेट्छु र यो विषयलाई उहाँका लगेर राख्छु र यसमा मलाई साथीहरूबाट मैले थप अर्को मद्दत चाहन्छु, यसमा हुन्छ भन्ने विश्वास मलाई छ। अर्को मैले यहाँ आइसके पछाडि हिजोदेखि साथीहरूसँग सुनिरहेको कुरा चाहिँ हाम्रा थुप्रै केटाकेटीहरू अहिले चाहिँ यहाँ पढ्नको लागि भनेर आउनुभएको मैले पाएँ। हायर एजुकेसनमा आउनुभएको साथीहरूको सन्दर्भमा इन्जिनियरिङ गरेर आउनुभएको वा अरू कुरा गरेर आउनुभएको साथीहरूमा बरु समस्या छैन, तपाईँहरू बुझ्ने उमेर भएपछि आउनुभएको छ। 11-12 पढ्न साथै अहिले त पछिल्लो समयमा के पपले पनि मान्छेलाई, के ड्रामाले मान्छेहरूलाई कोरिया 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 भन्ने, पहिला पहिला चाहिँ अमेरिका अमेरिका भनेको जस्तै भन्ने पनि बनाएको छ। 11-12 पढेको मान्छेले कोरिया नसुनेको मान्छे हुन्न। अहिले काठमाडौँमा चाहिँ एउटा कोरियन ब्यान्ड तपाईँहरू कसैले ल्याउनु भयो भने हेर्नु होला रङ्गशाला कसरी भरिनेवाला छ, त्यो खालको माहौल छ। त्यसैले त्यो प्रभाव पनि परेको देख्छु म, कोरियन खानाको त्यस्तै प्रभाव छ, कोरिया जाउँ जाउँ भन्ने लाग्ने पनि होला। तर अघि सरले भनिसक्नुभयो कि यहाँ धेरै कुरा थाहा नपाइकन यहाँ काम गर्न पाइन्छ भनेर मैले सुनेको चाहिँ 17-18 लाख रुपियाँसम्म पनि खर्च गरेर हाम्रो विद्यार्थीहरू यहाँ आइरहेको छन् भन्ने कुरा मैले सुनेँ। त्यो हो भने त्यो जुन जुन यो कन्सल्टेन्सीले 17-18 लाख रुपियाँ लिएर र सँगसँगै गलत सूचना दिएर कि यहाँ आउँछ काम छ, आउँछ काम पाइन्छ भनेर जुन साथीहरूलाई पठाउनु भएको छ, यो सम्बन्धित विद्यार्थीहरूलाई पनि सही सूचना पनि पुर्याउने र त्यो शैक्षिक परामर्श केन्द्र जसले चाहिँ कानुनको सीमाभन्दा बाहिर गएर 17-18 लाख रुपियाँ लिएर यहाँ चाहिँ विद्यार्थीहरूलाई भ्रामक सूचना दिएर यहाँ पठाइराख्नु भएको छ, त्यो सन्दर्भमा पनि तत्काल अनुगमन गर्न लगाउने, त्यसलाई नियन्त्रण गर्न लगाउने काम चाहिँ यो छलफलबाट, यो बहसबाट मैले लिएको अर्को एउटा विषय हो, जुन विषय म यहाँबाट लिएर जान चाहन्छु। त्यसपछिको अर्को एउटा कुरा तपाईँहरूले भन्नुभएको कुरा चाहिँ अघि मैले थोरै यसको बारेमा कुराकानी गरिसकेँ, अब साथीहरू दिनुभएको कुरा टिपेको छु, म यसमा धेरै गइनँ। यो रिइन्टिग्रेसन प्रोजेक्ट भनेर जुन छ, मेरो लागि सबैभन्दा ठुलो इन्ट्रेस्ट चाहिँ यसमा छ कि यहाँबाट फर्किसके पछाडि तपाईँहरूमध्ये कोही 5 वर्षलाई आउनुभएको छ, थप तपाईँहरूले त्यसलाई फेरि चाहिँ कमिटेड भएर थप्नुहुन्छ। तर नेपाल फर्किए, नेपाल फर्किसके पछाडि मैले चाहिँ केही कामहरू सुरु गर्छु भन्दै गर्दा अघि नै पनि सृजनाजीले पनि भन्नुभयो कि एउटा वान स्टप हुनुपर्छ, एकै ठाउँबाट सेवा लिन पाउनुपर्छ र यो ब्रेन गेन सेन्टर जस्तो कुराहरू पनि अघि नै पुष्प सरले पनि गर्नुभयो। यो कुराहरूको सन्दर्भमा चाहिँ मेरो एकदमै रुचिको विषय भएको, मेरो टिम यही पब्लिक पोलिसीबाट पनि अहिले हामी यसमा केही कामहरू गरिरहेको, यो म चाहिँ के कुरामा लागिरहेको छु अहिले भने यो म साथीहरू विदेश जानुभयो भने रुवावासी नगर्ने र म त्यो आएर एकदम इमोसनल भएर पनि कुरा नगर्ने। के अरे म कसरी हेर्छु भने यो मेरो बाआमा दुवैजना सोलुखुम्बुबाट काठमाडौँ आउनुभएको, मेरो बाहरू पहिला लिटरली 6 दिन हिँडेर काठमाडौँ आउनुहुन्थ्यो, पुरानो कुराहरू उहाँले सुनाउनुहुन्छ, आउनुहुन्थ्यो। अब मैले मेरो परिवारमा मभन्दा बाहेक मेरो टोलमा म र मेरो घरको त अरू कोही बाँकी नै छैन। मेरो टोलमा पनि हामी 3टा फुटबल टिममा भएको मान्छेहरूमध्येमा जम्मा 2 जना कि 3 जना बाँकी छौँ, बाँकी रहेको कोही पनि अहिले चाहिँ मेरो टोलमा कोही पनि छैन। सबैजना मान्छे कोही कुन कुन देशमा, कोही कुन देशमा, कोही श्रमिक भएर, कोही त्यहाँ चाहिँ त्यहाँभित्र बस्ने व्यवसायी भएर काहीँ न काहीँ गएर काम गर्न बसिरहेको म त्यहाँ गएको कुराहरू देख्छु। यो ट्रेन्ड चाहिँ तपाईँले मलाई भन्नुभयो भनेदेखि भने म मेरो क्लासमेटमै 90% नेपालमा छैन, मेरो टोलको मान्छे कोही पनि छैन। त्यो भएको कहिले हो भन्दा त्यो भएको भनेको चाहिँ 1994-95मा भएको, यो धेरै जसो भएको 2000मा भएको, अहिले हामी 2024मा छ। अब तपाईँले मलाई भन्नुभयो भने अहिले पछिल्लो समयमा यो भयो कि 90मा पनि थियो, 91मा पनि थियो, 94मा पनि थियो, तर त्यो बेलामा कम थियो। त्यो बेलामा के थियो भने पहाडबाट मान्छेहरू माइग्रेट भएर आएर सहरमा अडिने भन्ने थियो, काठमाडौँ आउने, जस्तो सोलुखुम्बु, भोजपुर, ओखलढुङ्गा हाम्रो पूर्वी पहाडबाट मान्छेहरू कहाँ आउने भन्दा हाम्रो हजुरबाहरू त्यहाँबाट बसाइसराई गरेर विराटनगर आउनु, विराटनगर आउने, अलिकति अन्न धान हुने खेत किन्ने। पश्चिमबाट मान्छेहरू कहाँ आउनुभयो गुल्मी अर्घाखाँचीबाट भन्दा तल बुटोल आउनु होइन त, माथि सुदूरपश्चिमको पहाडबाट कहाँ आउनु भन्दा धनगढी कञ्चनपुर आउनुभयो। मान्छेको सपनै के थियो भनेदेखि भने हदै गऱ्यो भने तल आउने, यसो खेत बनाउने र खेतमा आइसक्यो त्यहाँबाट धान चामल यसो भएको ठाउँ आउने भन्ने थियो। अब चाहिँ त्यहाँको मान्छेको सपना चाहिँ त्यो बिचको सहरमा अडिएर सरासर कहाँ जाने भन्दा सरासर बाहिर जाने, बाहिर जाने भन्ने भयो। किन उसले बाहिर अपर्च्युनिटी देख्यो। पहिला चाहिँ अपर्च्युनिटी भोजपुरको मान्छेले विराटनगरमा देख्यो, डडेलधुराको मान्छेले कञ्चनपुरमा देख्यो, गुल्मीको मान्छेले बुटोलमा देख्यो, अहिले गुल्मीको मान्छेले सिधा जापानमा देख्यो, अब अहिले अर्घाखाँचीको मान्छे सिधा कोरियामा देखेपछि ऊ बिचमा आएर बुटोलमा अडिएन, ऊ सिधा बाहिर आयो। यो ट्रेन्ड छ एउटा, यसलाई हामीले बुझ्नुपर्छ, यो छ, त्यसलाई गाली गरेर मात्र हुँदैन, त्यो ट्रेन्ड त्यहाँभित्र त्यो नेतालाई मात्र गाली गरेर हुँदैन। हेर्नुहोस्, तैँले गरिस्, तैँले गरिस्, हामी सोल्युसन पनि खोज्नु पऱ्यो यसभित्र। यो ट्रेन्ड यहाँभित्र छ एउटा। किन मैले अघि नै भने, किनकि यो हामीले के याद गर्नुपर्ने छ भने 1 लाख, 2 लाख, 3 लाख, 4 लाख महिनाको आम्दानी हुन सक्ने अवस्था हुँदै भयो। बेलायतमा, क्यानाडामा, अस्ट्रेलियामा गएर चाहिँ पिआर पाएर म त्यहाँ बस्न सक्छु भन्ने अवसर भए 18, 19, 20 वर्षको केटाकेटीले पाउँदै गर्दाखेरि चाहिँ नेपालसँग जब उसले तुलना गर्छ, हिजो त्यो अवसरै थिएन। हिजो त्यो अवसर हुँदै गर्दा र अहिलेको अवस्था फरक छ। मानिसहरू यसरी बाहिर गयो भने अहिले मैले सोचिरहेको, हामीले सोच्नुपर्ने कुरा के लाग्छ भने अघि मैले भनेको जस्तो यो सर्कुलर ढोका जस्तो सोच्नु पर्यो, भित्र बाहिर होइन। तपाईँ कोरियामा हुनुहुन्छ, म नेपालमा छु, तपाईँले होइन कोरिया जानुभएको छ, नेपाल आउनुभएको छ, कोही जापान गएको छ, नेपाल आएको छ। नेपालले अबको 15-20 वर्ष मेरो जनसङ्ख्या अमेरिकामा पनि छ, अमेरिकामा मात्रै हजारौँ मान्छे मैले देखेँ, अमेरिकामा मात्रै हजारौँ मान्छे, म सय भन्दिनँ, हजारौँको सङ्ख्यामा नेपाली अरबपति अमेरिकामा भइसकेको, अरबको नपुगे पनि करोडपति भएको मान्छे त हजारौँको सङ्ख्यामा मैले भएको त्यहाँभित्र पाएँ, मैले हजारौँको सङ्ख्यामा बेलायतमा पाएँ, मैले जापानमा मैले पाएँ। तपाईँहरू जस्तो यस्तो यहाँ आएर मेहनत गरेर काम गरेर सिक्नुभएको यत्रो ठुलो ह्युमन रिसोर्स हामीसँग छ। यो ह्युमन रिसोर्सलाई अब एज अ पोलिटिसियन हामीले के हेर्नुपर्छ जस्तो लाग्छ मलाई, एमालेको माओवादीको साथीहरू तपाईँहरूको नेता आउँदै गर्दा तपाईँहरूले भन्नुपर्ने, हामीले भन्नुपर्ने भनेको चाहिँ यहाँ आएर टाढा होइन, यहाँ के गरौँ भनेदेखि भने यो ह्युमन रिसोर्सको हामीलाई ज्ञान हुनु पर्यो, म्यापिङ हुनु पर्यो। र मैले एज अ नेपाली पोलिटिसियन मैले नेपालको विकासको दृष्टिकोण बनाउँदै गर्दाखेरि तपाईँ कोरियामा हुनुहुन्छ, 21 वर्षको हुनुहुन्छ, 5 वर्षलाई काम गर्न आउनुभएको छ, फर्किँदै गर्दा तपाईँको हातमा 1.5 करोड 2 करोड पैसा हुन्छ, तपाईँ अर्को 5 वर्ष आउन सक्नुहुन्छ, तपाईँले कुनै फ्याक्ट्रीमा काम गर्नुभएको छ, तपाईँसँग यो स्किल छ, तपाईँ मेरो लागि सबैभन्दा ठुलो प्रपर्टी हो। अब मैले एज अ नेपाली पोलिटिसियन नेपालको 20 वर्षको 10 वर्षको भिजन बनाउँदै गर्दा तपाईँ हुनुहुन्छ भने तपाईँलाई मैले चिन्नु पऱ्यो, तपाईँको बारेमा थाहा पाउनु पऱ्यो। एउटा 20 वर्षको केटा जो इपिएस गरेर कोरिया आयो, कोरिया आएर 5 वर्ष काम गरेको छ, राम्रो सिप सिकेको छ, 25 वर्षको उमेर हुँदै गर्दा नेपाल फर्किँदैछ, उसको हातमा 1.5-2 करोड पैसा पनि छ, पुँजी पनि छ, सपना पनि छ, जोस पनि छ, अनुभव पनि छ, 5 वर्ष कोरिया जस्तो देशमा बसेर काम गरिसक्यो भनेपछि यो मान्छेलाई मैले कहाँ काम लगाउने होला, यो मान्छेलाई मैले कहाँ काम दिने होला भनेर चिन्तन गरेँ भने त्यसले हामीलाई ठिक बाटोमा लिएर जान्छ। न कि मैले तपाईँलाई रुवाबासी गरेँ, बर्बाद भयो, सकियो भनेर भन्ने एकातिर, अर्कोतिर तपाईँको स्रोत मैले प्रयोग गर्न सकिनँ भनेको त्यसले हामीलाई ठिक ठाउँमा लिएर जाँदैन भन्ने म ठान्दछु। यसै आधारमा नीति निर्माण गर्ने ठाउँमा बहस गर्नुपर्छ भनेर कोसिस पनि गरिरहेका छौँ, थप हामी कोसिस गर्छौँ। आज साथीहरूले अरू केही महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ, तपाईँहरूमध्ये केही साथीहरूले मलाई प्रश्न पठाउनु भएको छ। म I totally agree कि नेपालले खास गरिकन आरएनडीमा, रिसर्च एन्ड डेभलपमेन्टमा, अघि मैले जसरी गणित विज्ञानमा कोरियाले खर्च गर्यो भनेर भने त्योभन्दा पनि अर्को ठुलो खर्च गरेर हामीले नगरेको ठाउँ भनेको चाहिँ वा नेपालमा हामीहरू पोलिटिसियनले नबुझेको अर्को विषय भनेको चाहिँ अनुसन्धानमा हामी पैसा खर्च गर्दै नगर्ने। अनुसन्धानमा गर्नु भनेको चाहिँ आरएनडीमा खर्च गर्नु भनेको त्यो चाहिँ खर्च के बर्बाद हो भनेर ठान्ने जुन हाम्रो मनोवृत्ति रह्यो, त्यो कारणले गर्दा पनि नेपालले प्रगति गर्ने कति ठाउँहरूमा चुकेको स्थिति रह्यो। यसमा हामीले थप काम गर्नुपर्ने तपाईँहरूको सुझाव पनि मननयोग्य सुझावहरू छ। यहाँ नेपालभित्रै बसेर आम्दानी गर्न सक्ने अवस्था कहिले बन्छ भन्ने तपाईँहरूका केही प्रश्नहरू सुझावहरू रहे र तपाईँहरू जस्तो मानिसहरू नेपाल फर्किँदै गर्दा नेपालमा काम गर्ने वातावरण बन्ला कि नबन्ला भन्ने तपाईँहरूको चासोहरू रह्यो। त्यसमा मैले आफूलाई लागेका केही कुराहरू राखेँ र त्योभन्दा नै महत्त्वपूर्ण कुरा म कोरिया आएको कुरा चाहिँ कतिखेर सार्थक भएको ठान्छु भने नेपाल एयरलाइन्सको सोल काठमाडौँ फ्लाइट भयो भने तपाईँहरूले अहिले पढ्नुभएको साथीहरूको समकक्षता यहाँ आउने अवस्था बन्न सक्यो भने र एजुकेसन कन्सल्टेन्सीबाट ठगिएर नेपाल यहाँ आइराख्नु भएको, राम्रोसँग पढ्न आउने आउनुहोस्, तर ठगेर 18-20 लाख रुपियाँ तिरेर ठगेर आउनुभएको भाइ बहिनीहरू चाहिँ यहाँ आउने कुरा चाहिँ बन्द हुने अवस्था भयो भने र कोरियाबाट थप पर्यटकहरू नेपाल लिएर जान सक्ने अवस्था चाहिँ बनाउन सकियो भने मेरो आएको भ्रमण चाहिँ म सार्थक भएको ठान्छु। त्यो गर्ने कुरामा फेरि तपाईँहरूसँग बसेर थप छलफल गरेर कुराकानी गरौँला। जनसम्पर्क समितिको साथीहरूसँग हिजो बेलुका बसेर कार्यक्रम गरेका छौँ, थप भोलि पर्सि अरू थप हामी छलफल बैठकहरू गरि नै हाल्छौँ। अरू राजनीतिक दलको साथीहरू मेरो यति नै अनुरोध छ, म धेरै पटक धेरै ठाउँमा गएर भन्छु, आज पनि अन्त्यमा त्यही कुरा भन्छु। हेर्नुहोस्, हामी नेपालभित्र यति धेरै बाझेका छौँ, यति धेरै झगडा गरेका छौँ, एमाले माओवादी काङ्ग्रेस भएर लडाइँ गरेका छौँ, पार्टीभित्र पनि यति धेरै गुटबन्दी गरेका छौँ। जनसम्पर्क समितिले आफ्नो भित्र गुटबन्दी गर्न पर्दै पर्दैन। हामी यति धेरै गरिसक्यौँ नेपालमा कि कोरियामा आएर किन गर्नु? एमाले माओवादी काङ्ग्रेस भएर यति धेरै नेपालभित्र लडेका छौँ, यहाँभित्र लड्दै नरहनुहोस्। हेर्नुहोस्, हामीलाई हेरेर तपाईँहरू हाम्रो नाममा लड्दै नरहनुहोस्। यहाँभित्र चाहिँ एउटा एकता बनाउने कुरा तपाईँहरूले जति गर्नुहुन्छ त्यो नै तपाईँहरूको लागि चाहिँ ताकत हुन्छ। र मेरो अन्तिममा रिक्वेस्ट फेरि अनुरोध के भन्न टुङ्ग्याउँछु, 50 वर्ष पुगेको उपलक्ष्यमा एम्बेसीले पक्कै पनि यसमा थोरै कोअर्डिनेट गरिदिएला कि सरकारी स्तरबाट गर्ने कार्यक्रम एउटा छ, नेपालको नन गभर्मेन्ट अर्गनाइजेसनको सेक्टरबाट सक्नुहुन्छ भने सबैजनाले मिलेर एउटा भव्य सेलिब्रेसन, बरु त्यसमा बरु टार्गेट राखौँ न ल, 4-5 महिनापछि सेलिब्रेसन गर्ने, त्यसमा नेपालको पर्यटन मन्त्री नेपाल एयरलाइन्सै चढेर आउने, त्यो टार्गेट राखेर हामीले गऱ्यौँ भने सायद हाम्रो लागि उपलब्धि हुन्छ होला। मेरो कुरा टुङ्ग्याएँ। धन्यवाद, नमस्कार, जय नेपाल।